यो साइज चाहिँ हजुरको यति सफा र यति एट्र्याक्टिभ। यसलाई अब अहिले त हामी ओपन एरिया अहिले भर्खर सुरुवात हुँदैछ, त्यही भएर यसलाई त्यति हामीले चाहिँ ट्रिटमेन्टहरू पनि गरेको छैनौँ। अनि मसँग मोटरसाइकल थियो, अनि यस्तो यो पछाडिको ट्रली चाहिँ इन्डियाबाट मगाएर यहाँ जोडेर युज गर्नलाई अब आफ्नो खेत किसान गर्नलाई हुन्छ कि भनेर भूतहरू दुई चारवटा मगाएको छु। अम्बा पनि गर्न सकिन्छ है, कोही किसान यदि इन्ट्रेस्टेड हुनुभयो भने, जस्तो आँपै गर्नुपर्छ भन्ने छैन। अब उसको मल यहाँबाट यसले उसलाई डिस्टर्ब गर्छ भन्ने कुरा त, किनभने यो बिचमा यत्रो स्पेस छ। अब यसमा यो आँप हेर्दै हुनुहुन्छ, थाई स्विट कार्टिमोन, र यसलाई चाहिँ अलिकति छाया चाहिने भएको हुनाले पछि यो 3-4 फिटको भएपछि यसले स्याडोड घामलाई चाहिँ यसले छाया दिन्छ। फेरि मैले यो एउटा स्प्रिङ्कल लाइन टु लाइन भनेको यो 10 फिट राखेको छु मैले स्पेस। आँप चाहिँ यो बिचमा 10 फिटको एरिया भएपछि 5 फिट यता 5 फिट यता छोडेर बिचमा रोपेका छौँ। यसले चाहिँ हामी मल्चिङ गर्छौँ। यो चाहिँ मलमाथि अब यो जुन बन्छ, अब यसले चाहिँ यति राम्रो यसको मल्चिङको काम गर्छ यो।
मलमाथि।
अब यसलाई चाहिँ हामीले मल हालिसकेपछि यसरी यो एरियालाई त खाना त दिनै पर्यो नि। चाटैमा म सक्सेस छु। खुर्सानीको फलाइ र ग्रोथ हेर्नुहोस्, ट्रायलमै छ। मैले चाहिँ यति उति भनेर लक्ष्य पनि लिएको छैन।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला सिराहा जिल्लाको धनगढीमाई नगरपालिका वडा नम्बर 10 को 0 माइल भन्ने ठाउँमा आइपुगेको छु र आज म तपाईहरूलाई यो स्थानबाट विगत 40 वर्ष अगाडिदेखि सञ्चालनमा रहेको श्रीदेव फलफुल नर्सरीद्वारा सञ्चालित चौधरी मल्टी एग्रो प्रालीको भ्रमण गराउन गइरहेको छु। विशेष गरेर यो चौधरी मल्टी एग्रोमा ड्रागन फ्रुटको खेती भइरहेको छ। ड्रागन फ्रुटभित्र नै विभिन्न किसिमका खेतीहरू पनि यहाँनिर भइरहेको छ र हामीसँग यो फार्मका सञ्चालक घनश्याम चौधरी हुनुहुन्छ। उहाँले यहाँनिर कसरी खेतीहरू गरिरहनु भएको छ भनेर आज हामीलाई घुमाउनुहुनेछ, देखाउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै भन्नु पऱ्यो सर।
आजको यो कार्यक्रममा हामी तपाईँको यो चौधरी मल्टी एग्रो प्राली भ्रमण गर्दैछौँ होइन।
हजुर सर,
तपाईँले यहाँ विशेष गरेर ड्रागन फ्रुटको खेती गर्नुभएको छ, त्यो पनि फगिङ प्रविधि मार्फत, र ड्रागनभित्र नै तपाईँले विभिन्न किसिमका अन्य खेतीहरू पनि गरिरहनु भएको छ।
हजुर।
यो कुरा चाहिँ हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ। सुरुमा हामी यो बोर्डबाट सुरु गर्न चाहन्छौँ।
यो बोर्डमा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट अनुदान, केही अनुदान मैले पाएको हुनाले यो बोर्डमा चाहिँ हाम्रो यसमा प्रदर्शनात्मक भनेर कार्यक्रम जुन कि अलिकति हेर्ने खालको, हेर्ने भन्नाले केही नयाँपन गर्ने फार्म भएर प्रधानमन्त्री कृषि आधुनिकीकरणले चाहिँ मलाई यो अनुदान स्वरूप केही एमाउन्टहरू दिनुभएको छ। त्यसमा चाहिँ यसमा ड्रागन फ्रुट्स र त्यही भित्र चाहिँ मल्टिक्रप गर्नलाई अब एउटा थाई स्विट कार्टिमोन भन्ने आँप र त्यो बिचमा चाहिँ मल्टिक्रपको लागि चाहिँ तरकारीहरू उत्पादन। अब आउनुहोस्, म चाहिँ अब फार्मको विशेष अब यो स्टार्ट यो हो यहाँबाट, अनि म तपाईँ फार्मको भिजिट गराउँछु हजुरलाई। फार्मभित्र चाहिँ यो चाहिँ हाम्रो सुरुवात हो होइन सर। अनि आउँदा आउँदै हाम्रा अब किसान भनौँ, ग्राहक भनौँ, जो कोही आउनुभयो भने पहिले विश्राम स्थल हाम्रो अब यहाँ चाहिँ बसेर एकछिन गर्मीमा आउनुभयो भने एकछिन रेस्ट गरेर त्यसपछि यहाँबाट बल्ल फार्मतिर हामी सुरुवात गर्छौँ।
यहाँ ड्रमहरू देखिरहेका छौँ अलिकति,
हजुर सर,
यो के छ यहाँ?
यो चाहिँ म यसलाई यो फार्मलाई चाहिँ विशेष गरिकन अब कन्सेप्ट मेरो के छ भने जैविक, जुन कि अङ्ग्रेजीमा खुब अब चलन चल्तीमा छ, अर्ग्यानिक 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 भन्छन्। अब यो जैविक प्रविधि जुन कि अब पुरानो सबै यो हाम्रो जैविक मलहरू तयार गरेर जैविक प्रविधिबाट 100% त भन्न सकिँदैन, तर 80% चाहिँ जैविकमा जाने भनेर मैले कोसिस गर्दैछु। त्यसमध्येका यो चाहिँ विभिन्न किसिमको ऊहरू म बनाउँछु, झोलमलहरू बनाउँछु। यसमा चाहिँ यो कागती र गुड सक्खरको मिश्रणबाट यो तयार भएको यो चाहिँ खट्टा जैव रसायन भन्छ। त्यसै गरिकन यसमा चाहिँ हजुरको दही र गुडको मिश्रण, यो चाहिँ हजुरको एन्टिफङ्गलको लागि तयार हुने यो आइटम हो। यसमा चाहिँ हजुरको के भन्छ हाम्रो अमला, गुड र पानीको मिश्रण गरेर त्यसको झोल तयार भयो भने यो चाहिँ फलफुलको चाहिँ साइनिङ राम्रो हुन्छ भनेर भनाइ छ। त्यस्तै यसमा चाहिँ हजुरको कागतीको अर्को युनिट हो यो कागतीकै। अनि यसमा चाहिँ हजुरको दही प्लस गुड र त्यसपछि हजुरको ताम्बाको भाँडो हाल्यो भने यसले एन्टिफङ्गल तयार हुन्छ र यो छर्यो भने फङ्गस लाग्दैन भन्ने। त्यस्तै यसमा पनि कागतीकै ऊ हो। र अर्को यो दुईटा ड्रम जुन देख्दै हुनुहुन्छ यसमा चाहिँ मैले मिठा जैव रसायन भन्न खोजेको जुन गुलियो फलफुल हुन्छ त्यसलाई गुड सक्खरसँग मिसाएर 3 महिना यदि हामी 90 दिनसम्म बन्द एयर टाइटमा राख्यौँ भने त्यो एक किसिमको रसायन बन्दो रहेछ। त्यो रसायन चाहिँ तपाईँको बिरुवाको लागि एकदमै रिच फुड चाहिँ एकदमै जुन अब हामीले महँगा महँगा के अरे भिटामिनहरू भनेर जुन किनेर छर्छौँ त्योभन्दा चाहिँ हाम्रो सयौँ गुणा राम्रो यो आफूले बनाएको मिठा फलमा अब के के पर्छ, के के को बनाउन सक्नुहुन्छ, जस्तो आँप हुनसक्छ, त्यस्तै अब फर्सी हुनसक्छ। त्यसमा मैले यो फर्सीबाट तयार गरेको यो दुईवटा ड्रममा चाहिँ मैले 3 महिनादेखि यसमा राखेको छु। अब यो रेडी छ।
यो सबै तपाईँको विषादी कि मल त खासमा चाहिँ?
नो, मल यो चाहिँ विषादी भएन कि यो चाहिँ मलको लागि यो तयार भएको।
सबै मलै हो।
अर्को यो कालो ड्रम चाहिँ जुन छ 1000 लिटरको, यसमा चाहिँ मैले बेलको जैव रसायन तयार गरेको छु। लोकल बेल 40-50 केजी बेल जति चाहिँ त्यसमा फुटाएर मिल्छ सर।
हेर्न मिल्छ।
अनि यो चाहिँ बेलबाट तयार भएको जुन कि पोटासको मात्रा चाहिँ एकदमै पुरा हुन्छ, बेलमा चाहिँ धेरै नै पोटास हुन्छ भन्ने कुरा भएको हुनाले यो भित्र चाहिँ एकचोटि म यो प्रयोग गरिसकेको छु। 200-300 लिटर जति मैले प्रयोग गरिसकेको हो। अब अहिले चाहिँ फेरि यसमा तयार हुँदैछ, फेरि पानी र सक्खर फेरि यसमा हालिदिउँ भन्ने यसमा भएका तत्त्वहरू चाहिँ सबै त्यो रसायनमा परिणत हुँदो रहेछ। अनि त्यसको झोल मात्रा चाहिँ हामीले 1:10 गरेर, जस्तो एक लिटर यो हाल्यौँ भने हामी 10 लिटर पानीमा मिसाएर टाइम टाइममा चाहिँ मलको रूपमा, झोल मलको रूपमा चाहिँ बिरुवाहरूलाई खुवाउँछौँ हामी।
बिरुवाहरूमा पुऱ्याउनुहुन्छ।
झोल मल चाहिँ धेरै चाहिँ झोल मल र त्यसपछि अर्ग्यानिक कार्बनको लागि चाहिँ मैले जस्तो परालको टुटो, त्यसपछि धेरैभन्दा धेरै गोबर मल के अरे मैले चाहिँ उसको त अहिलेसम्म युज गरेको छैन, बर्मी कम्पोस्ट चाहिँ युज गरेको छैन। बर्मी कम्पोस्ट चाहिँ थोरै मात्रामा युज गरेको थिएँ मैले, अलिकति महँगो पनि भएको हुनाले, त्यो बर्मी कम्पोस्ट अलिक महँगो भएको हुनाले अब हामी लोकल एरियामा यहाँ चाहिँ गोबर मल इजी एभाइलेबल भएको कारण चाहिँ मैले मल नै पहिले स्टोर गर्छु। झन्डै झन्डै 100 ट्रिपभन्दा बढ्ता चाहिँ मैले गोबर मल 100 ट्र्याक्टर जति मैले गोबर मललाई त्यसमा विभिन्न किसिमको ट्रिटमेन्टहरू जस्तो जैविक तत्त्वहरू हालेर, जुन कि एन्टिफङ्गल अनि चाहिने तत्त्वहरू जस्तो माइकोराइजा, सोडोमोनास अनि त्यसमा चाहिँ एनपिके सबै चाहिँ त्यसलाई मैले मिक्स गरेर 2 महिना 3 महिना चाहिँ ढाकेर राख्छु। जब त्यसमा पुरै पाकिसकेपछि अनि बल्ल युज प्लान्टहरूलाई म दिन्छु। त्यो चाहिँ म अहिले यो दोस्रो लटको मल हाल्दैछौँ, अहिले अगाडि हजुरलाई देखाउँला म त्यसमा। यो मलकै
जम्मा तपाईँको यो फार्म चाहिँ कति क्षेत्रमा फैलिएको छ?
यो फार्म चाहिँ मेरो टोटल 1 बिघा 5 कट्ठामा चाहिँ ड्रागन भइरहेछ अहिले। त्यसमा 1 बिघा प्रोपर 1 बिघा चाहिँ प्लान्टेसन छ र 5 कट्ठामा चाहिँ अब यो संरचनाहरू जुन कि स्टोर, अफिस, इरिगेसन युनिट अनि अब थोरै मल राख्ने स्टोरको एरिया, त्यो चाहिँ 5 कट्ठामा मैले छुट्याएको छु। र एक बिघामा ठ्याक्कै 1 बिघामा चाहिँ अहिले ड्रागन र प्लस त्यो बिचमा इन्टरक्रप र बाटोहरूमा चाहिँ बाटोहरूलाई युज गरेर मैले यसमै अम्बा, मेवा सबै कुराहरू चाहिँ म उत्पादन गर्दैछु म।
माछा पनि तपाईँको सँगै होइन?
हजुर, अब यसकै युनिटमा ठ्याक्कै 1 बिघा पछाडि यसकै तल म अहिले देखाउँला हजुरलाई, त्यहाँ चाहिँ पोखरी भर्खर रेडी गरेँ मैले।
तयारी हुँदैछ। ल।
अब यसमा पानी अहिले बर्खा सुरु नभइसकेको हुनाले पानी चाहिँ जम्मा हुन पाएको छैन। अब बर्खा सुरु हुने बित्तिकै त्यसमा पानी स्टोर हुन्छ, स्टोर हुने बित्तिकै हामी माछाको लागि प्रक्रियामा सुरु गर्छौँ। एक्चुअली यो म चाहिँ ब्याकग्राउन्ड मेरो नर्सरी भयो। मेरो बुवाले चाहिँ आजभन्दा 40 वर्ष पहिले नर्सरी व्यवसाय सुरु गर्नुभएको र यो रगतमा प्रायः अब फ्यामिली ब्याकग्राउन्ड भएको हुनाले अलिअलि आएकै थियो मलाई र फ्यामिली बिजनेस मात्रै भएर पनि हुँदो रहेनछ, भित्र आफ्नो पनि इन्ट्रेस्ट हुँदो रहेछ। म चाहिँ अलिकति नेचरसँग प्राकृतिक रूपले बोट बिरुवा फलफुलहरू चाहिँ बढ्ता मन पराइराखेको हुनाले पहिलेदेखि नै मैले सानो सानो कुराहरू फुलहरू रोप्ने बिरुवाहरू रोप्ने गर्दाखेरि यो इन्ट्रेस्ट थियो नै। अनि यो गर्दाखेरि मैले जेनरली युट्युबहरू अनि सामाजिक सञ्जालहरू चाहिँ मैले रिसर्च गर्दाखेरि के देख्थेँ भने परम्परागत जसले एक तरिकाले गरिरहेछ भने सबैजना त्यही तरिकाले गर्ने, नयाँपन केही नगर्ने भन्दाखेरि मैले यसमा दुईवटा प्रविधिमा कम जग्गा भएको हुनाले मैले यसलाई धेरैभन्दा धेरै उत्पादन कसरी लिन सक्छु र कसरी युनिक बनाउन सक्छु भनेर मैले धेरै किसिमको रिसर्चहरू गर्दाखेरि मैले के देखेँ भने एउटा त यो ट्रेलिस मोडल र इन्टरक्रप, अब यो बिचलाई स्पेस कसरी युज गर्ने भन्दाखेरि यसमा चाहिँ एक किसिमको बाह्रमासे आँप, थाई स्विट कार्टिमोन भन्ने आँप हुँदो रहेछ। त्यसले दुईवटा फाइदा दियो, एउटा त व्यावसायिक रूपले मलाई पैसा पनि आम्दानी पनि हुने भयो र यसलाई चाहिँ अलिकति छाया चाहिने भएको हुनाले पछि यो 3-4 फिटको भएपछि यसले स्याडोड घामलाई चाहिँ यसले छाया दिन्छ, एउटा चिज। अर्को अब यसलाई मैले यदि पोल सिस्टम सबैजनाले रिङ सिस्टम गर्नुहुन्छ पोलमा टायर मोटरसाइकलको टायरहरू हालेर त्यो सिस्टममा यदि जाने हो भने यो जम्मा हजुरको 2-3 हजार बिरुवा मात्रै लाग्ने कन्डिसन मैले देखेँ। त्यो हुँदाखेरि मैले के सोचेँ भने ड्रागनको बिरुवा त्यो 2-3 हजार बिरुवा मात्रै लाग्ने भएपछि धेरैभन्दा धेरै उत्पादन कसरी गर्ने भन्दा यो मोडेल चाहिँ मैले ट्रेलिस मोडेल भियतनाममा, चाइनामा अनि इन्डियामा पनि अहिले सुरु भइसकेको छ।
के 2-3 हजार ड्रागन?
त्यो चाहिँ ट्रेलिस मोडलमा चाहिँ सुरु भएको हुनाले यो प्रविधिबाट जाँदाखेरि त्यति नै एरियामा मैले 8000 प्लान्ट लगाउन पाउँथेँ मैले क्यालकुलेसन गर्दाखेरि। अनि why not भनेर मैले यसमा रिस्क लिएको हो। र त्यसपछि यो त गरेँ मैले। अब यो गरिसकेपछि धेरै ठाउँमा यो इरिगेसनको प्रेसर आयो, इरिगेसन कसरी गर्ने, अब यो कुलो सिस्टममा पानी दिने कि होइन, अब लेबरको कुरा आउँछ, टेक्निसियनको कुरा आउँछ, पानी चलाउने दिनमा पानी हाल्ने दिनमा धेरै लेबरहरू लाग्ने, नचाहिने अनियन्त्रित पानीहरू पनि धेरै हुन्। त्यही भएर यसमा ड्रिप इरिगेसन, जुन कि यो ड्रिप इरिगेसन चाहिँ धेरैजना किसानले पहिलेदेखि नै गरिराख्नु भएको छ, अहिले पनि गर्दै हुनुहुन्छ। यो ड्रिप त भयो, तर यो प्रजातिमा एउटा के देखेँ भने मैले यो ड्रागन भन्ने जात जराबाट त यसले खाना खान्छ खान्छ, अनि यसको एउटा राम्रो पक्ष के हो भने यसले पछाडि यो जरा यसको हेर्नुहोस् त, यस्तो यो ज्यानमा पनि यसको जरा हुँदो रहेछ। यो ज्यानमा भनेपछि यो माथि हाँगामा गएर जरा निस्किनुको अर्थ के हो भने त यसले यहाँबाट पनि खाना खाँदो रहेछ। अनि यो खाना त कसरी दिने त, यहाँ लगेर माटो हालिदिने कुरा आएन। भनेपछि यो वातावरण हामीले माथिको पानी बाट यसले खाना पाउने भयो। त्यो हुँदाखेरि यसलाई खाना कसरी दिने त भन्दाखेरि मैले यो एउटा स्प्रिङ्कल, अब यदि स्प्रिङ्कल यसलाई भन्ने हो भने त त्यो फिर्के घुमाउने खालको हुन्छ जुन कि ओपन एरियामा हुने हो। अब यसलाई मैले फगिङ सिस्टमले जुन कि यसले बाफ बनाएर पानीको फोहोरा बनाएर अनि यसले चाहिँ माथिबाट यसलाई दियो भने यसमा झोलमल हामीले मिलाउन सक्छौँ, या त नर्मल पानी पनि मात्रै मलाई दिनु छ भने पनि यो फगबाट म अहिले चलाएर देखाउँला हजुरलाई। फगबाट चाहिँ फोहोरा बनाएर मल र पानी दुइटै यसको हाँगाहरूमा गयो भने यो जराबाट यसले खान्छ र यसले राम्रो गर्छ भन्ने मेरो मनसाय थियो। र म त्यसको लागि रिसर्च गर्दाखेरि इन्डियामा चाहिँ एक दुई ठाउँमा मैले एउटा युट्युबमा पाएँ मैले, अनि पक्कै पनि उनीहरू त अब जानेरै बुझेरै गरे होला भनेर म पनि यसमा चाहिँ यो रिस्क लिएँ र गरेँ र त्यसको परिणाम होला सायद यो अहिले जुन हेर्दै हुनुहुन्छ। अब मैले प्रोडक्सन गरेर मार्केटमा पठाइ पनि सकेँ यो।
अनि सर, यो फगिङ टेक्नोलोजी जडान गर्नको लागि चाहिँ तपाईँले 1 बिघामा जडान गर्नुभएको छ होइन? कति जति लाग्यो यति गर्नलाई लगानी?
यसमा चाहिँ मोटामोटी मेरो विचारले ड्रिप र फग दुइटै गर्दाखेरि 6 देखि 6.5 लाख रुपियाँ जति, एक्ज्याक्ट चाहिँ मैले हिसाब राख्न सकिनँ, तर मोटामोटी 6.5 लाख जति खर्च भएको हो कि जस्तो लाग्छ मलाई सर, ड्रिप र फग दुइटै गर्दाखेरि।
यसले चाहिँ कसरी काम गर्छ खासमा?
यसको चाहिँ मेरो विचारले यसको टेक्नोलोजी मैले सामाजिक सञ्जालहरूमै बाहिर बाहिरको इन्डियाको अरू कन्ट्रीको मैले हेरेको थिएँ। त्यसकारण मलाई यो कसरी काम गर्छ भनेपछि ड्रिपले त जरामा दिने भयो र फगले चाहिँ माथिबाट बाफ बनाएर पानीको सिता फ्यालेर भन्नाले एकदम बाफ जस्तो बनाएर यसले बिरुवालाई दिँदो रहेछ। यसबाट दुईवटा कुरा हुने भयो, एक त गर्मीलाई टेम्परेचर डाउन गरिदिन्छ र अर्को कुरा कहिलेकाहीँ लिक्विड फर्टिलाइजर या त स्प्रे गर्नु पर्यो कीटनाशक या त फङ्गिसाइड केही छर्नु पर्यो भने अब प्रत्येक प्लान्टमा हामीले 10-15 लिटरको ट्याङ्की बोकेर प्लान्ट प्लान्ट दगुर्नुभन्दा सेन्ट्रल भनेपछि एकजनाले एकचोटि छरेर घोलेर हामीले एउटा स्विच अन गरिदियौँ र एउटा गेट भल्भ खोलिदियौँ भने पुरै एक बिघालाई चाहिँ सर र जुन कि मैले हजुरले हेर्नुभएको होला देखिरहेछ, सबैतिर एकनासे स्प्रे भइरहेछ। अनि दुइटै काम गर्ने भयो, यसले कुनै लिक्विड फर्टिलाइजर पनि दिन पाउने भयो र अर्को पानी गर्मी अत्यधिक गर्मी भएपछि त्यसलाई टेम्परेचर डाउन गर्नलाई पनि यो युज गरिन्छ।
अनि यो हरेक दिन चलाउनु पर्छ कि कहिलेकाहीँ मात्र?
कतिको आवश्यकता छ त्यो अनुसारले। जस्तो अब म यो 12 महिनाकै 13औँ महिनामा जुन मैले फार्म देखाएँ हजुरलाई मेरो उपलब्धि, पक्कै पनि यो म प्रत्येक दिन बिहान र बेलुका लिक्विड फर्टिलाइजर बढ्ता चाहिँ युज गर्छु म। अनि पानीसँग मिसाएर प्लान्ट पनि त हामी जस्तै त हो, हामी बिहानै डाइट खान्छौँ, फलफुल खान्छौँ, बेलुका हामी खाना खान्छौँ। त्यसै गरी फल बिरुवालाई पनि मैले बिहान र बेलुका दुइटै टाइम यसलाई फर्टिलाइजर चाहिँ लिक्विड फर्टिलाइजर जुन कि बायोडाइजेस्टरबाट मैले बनाएको झोलमलहरू मिक्स गरेर डेली यसलाई खाना दिएपछि यति हेल्दी, यति बिरुवा 12 महिनामै यसले फल व्यावसायिक रूपले फल त नर्मल एक दुईवटा त जहाँ पनि दिन्छ, हामी किचन गार्डनमा छतमा रोप्यौँ भने पनि फल छ, तर व्यावसायिक रूपले त त्यो त केजीमा आउनु पर्यो, एउटा क्यालकुलेसन हुनु पर्यो, एउटा पर प्लान्टले कति एक वर्षमा कति केजी दिन्छ त भन्दाखेरि त्यसको उपलब्धि हो जस्तो भन्ने मलाई लाग्छ। यो
खासमा यो फगिङबाट चाहिँ तपाईँले भन्नुभएको त्यो झोल के के मिसाएर पानीसहित त्यो दिने हो कि पानी मात्रै?
झोल दुइटै कन्डिसन हुन्छ हजुरको। जस्तो कति कति बेला त पानी मात्रै चाहिन्छ, जति बेला हामी हाई टेम्परेचरमा छौँ, टेम्परेचर 36-37 डिग्री यो तराईमा अब टेम्परेचर गइहाल्छ, त्यो धेरै हिटले गर्दाखेरि यो पात कतिवटा देखिराख्नु भएको छ अहिले, यो जुन सेलहरू छ त्यो चाहिँ पानी सुकाएर हिटले गर्दाखेरि पानी सुकाएर यसलाई भित्रको पानी सुकाइदिएपछि यो येल्लो येल्लो देखिरहेछ। धेरै ठाउँमा त्यो समस्या छ। अझ मैले त फग लगाएको छु, फग नलगाउने फार्महरूमा त यो पुरै सेतो पहेँलो नै हुन्छ। अब यसको विकल्प कि त सेड नेट हो, अर्को अब सेड नेट दिए पनि त छाया मात्रै भयो, यसलाई चाहिने जुन शरीरमा पानी छ त्यो पानी त कहाँबाट दिने त, जराबाट उसले हल्का तान्छ, माथिबाट पनि आयो, दुइटैतिरबाट आयो भने प्लान्ट अझ हेल्दी हुन्छ भन्ने कन्सेप्टले अब फग चाहिँ मैले टाइम टाइममा जब टेम्परेचर हाई हुन्छ अनि माथिबाट एक त वातावरणलाई अलिकति 2-4 डिग्री टेम्परेचर डाउन गरिदिन्छ, अर्को कुरा के गर्छ भने त्यो पानी यो हाँगामा आयो भने यताबाट पानी सोस्छ र उसले आफूलाई खाना ग्रहण गर्छ। त्यो कुनै बेला प्लान्टलाई पानी मात्रै चाहिने पनि हुनसक्छ, कुनै बेला उसलाई खाना पनि चाहिने हुन्छ। अनि खाना पनि हामी झोलमल तयार गरेर त्यो पानीसँगै मिसाइदियौँ भने पानी पनि पायो उसले। हामी जसरी नर्मल पानी खान्छौँ, तर कहिलेकाहीँ धेरै गर्मी भएपछि हामी ग्लुकोज पानी खान्छौँ या त जुस मिलाउँछौँ हामी, होइन, पानीमै जुस मिलाएर या त दहीको मही बनाएर।
हो, जुसहरू खान्छौँ।
सेम प्लान्टलाई पनि त आखिर खाना र पानी दुइटै चाहियो।
अनि यो माथि फगिङ र तल चाहिँ थोपा सिँचाइमा दिने चाहिँ एउटै तरल पदार्थ हो कि फरक फरक आउँछ?
नो, फर्टिलाइजर चाहिँ एउटै, झोलमल चाहिँ एउटै, त्यो ड्रिप जराबाट पनि गएको त्यही हो, माथिबाट आएको पनि त्यही हो, झोलमल चाहिँ त्यही भयो। र जराबाट जुन मल अब त्यो चाहिँ अब भर्मी कम्पोस्ट हुनसक्छ या त कुनै केमिकल युरिया डिएपी पोटास हुनसक्छ या त हामी, तर म युरिया डिएपी पोटास चाहिँ न्यून थोपा सिँचाइमा दिने चाहिँ झोलमल हो।
थोपामा दिने चाहिँ कुन त? थोपा सिँचाइमा दिने चाहिँ झोलमलै हो, पानी दुइटै मिसाएर दिनुहुन्छ।
पानी र झोलमल दुइटै, त्यही त मैले पानी कुनै बेला पानीको आवश्यकता मात्रै हुन सक्छ र उसलाई खाना खुवाउनु पऱ्यो भने, जस्तो हामी पानी खुवाउनु पऱ्यो भने पानी मात्रै दिने, अनि खाना दिनु पऱ्यो भने झोलमल मिलाएर दिने।
अनि यो फगिङबाट चाहिँ यो जुन पानीलाई बाफ बनाएर दिने भन्नुभयो तपाईँले होइन, बढी चाहिँ कहिले युज गरिन्छ, गर्मीमा कि जाडोयाममा?
हजुर, खानाको लागि चाहिँ जाडो र गर्मी दुइटै जस्तो हामीले झोलमल उसलाई खुवाउनु पर्यो भने जाडोमा पनि गर्मीमा पनि, तर जाडोमा चाहिँ अलरेडी मोइस्ट भएको हुनाले थोरै नै युज गर्छौँ, मल खानालाई मात्रै युज गर्छौँ। गर्मीमा चाहिँ हजुरको एकदम दिनको त कमसेकम 4-5 चोटि हामी, किनभने पानी पनि खुवाउने प्लस झोलमल पनि खुवाउने। झोलमल कमसेकम दिनको 1 टाइम मैले या त बिहान या त बेलुका म झोलमल खुवाउँछु त्यो पानीबाट मिसाएर। र नर्मल दिनमा 3 चोटि 4 जति हिट बढ्दै जान्छ त्यो अनुसारले मैले दिनको 3 चोटि 4 चोटि या त 1-2 घन्टा कन्टिन्यू बाफ बनाएर त्यो टेम्परेचरलाई कुल गर्ने कोसिस गरिरहेको हुन्छु म।
अनि यो टेक्नोलोजीमा कुनै समस्या पनि रहेछ? यस्तो आउँदो रहेछ
एउटा समस्या देखेँ मैले, अब त्यो चाहिँ प्राविधिक कुरा हो, हामी नजानेर या त हामीले धेरै कोसिस नगरेर या त हामी अल्छी भएर मात्रै हो। समस्या एउटा मात्रै के देखिन्छ भने यसमा झोलमल त आफैमा पार्टिकल हुन्छ भित्र, झोलमल बन्दाखेरि 100% प्योर त हुँदैन मिनरल वाटर जस्तो, त्यसमा पार्टिकल हुन्छ। त्यो पार्टिकललाई हामी 3 चोटि 4 चोटि त्यसलाई छानेर यदि हामी पठायौँ भने समस्या आउँदैन।
केही छोक्राहरू?
तर कहिलेकाहीँ अल्छी गरिदिने या त कामदारको भरमा बसिन्छ, उनीहरूले अल्छी मानेर नर्मल त्यत्तिकै झोलमलमा नछानेर 2-3 चोटि नछानेर पठाइदियौँ भने ड्रिपमा त जान त जान्छ, तर त्यसमा त एकदम स्प्रिङ्कल बनाएपछि त त्यसमा लागेको नोजल हुन्छ, एकदम सानो सानो प्वाल हुन्छ, त्यसबाट चाहिँ कुनै पार्टिकल अड्क्यो भने बिस्तारै बिस्तारै एक एक हप्तामा मैले के देखेँ भने यतिरोमा अब यसमा लागेको त झन्डै झन्डै 800 जति नोजल लागेको छ। अब अहिले चाहिँ झन्डै झन्डै 25%मा त्यो समस्या आइसकेको छ, त्यहाँबाट पानी दिइरहेको छैन। अब त्यसलाई खोल्दै त्यसलाई सफा गर्दै फेरि लगाउनु पर्ने एउटा म्यान पावरको एउटा झमेला चाहिँ कहिलेकाहीँ आउन सक्छ। त्यसकारण यसलाई के भन्छ भने लगाउने बेलामा प्राविधिकहरूले पनि हामीलाई के एउटा सल्लाह दिएको थियो भने चलाए पनि नचलाए पनि, पानी चाहिए पनि नचाहिए पनि दिनको एकचोटि 2-4 मिनट भए पनि एकचोटि, किनभने नोजल सफा हुन्छ, त्यो भित्र जम्न पाउँदैन कुनै चिज गएर बस्न या कायो जस्तो भनौँ न, पानी सँगसँगै त हाम्रो पानीको क्वालिटी त्यति राम्रो हुँदैन, अनि पानीमा गएर यदि कायो बसिदियो भने त्यो तपाईँको जाम हुनसक्छ नोजल। दिनको 5-7 मिनटको लागि त्यत्तिकै पनि चलाइदिनुहोस्, त्यो सफा हुन्छ नोजल भनेर। त्यो समस्या चाहिँ अहिले एक वर्षमा चाहिँ मलाई बल्ल बल्ल 15-20% आएको छ।
अब यो ड्रागन फ्रुटमा पहिलोपटक तपाईँले प्रयोग गर्नुभएको भएर यो नेपालकै प्राविधिकहरू मार्फत जडान गर्नुभयो कि अन्तबाट कतैबाट ल्याउनु भयो, विदेशबाट?
होइन, मैले नेपालकैबाट यो हेर्न चाहिँ मैले इन्डियाबाट हेरेको थिएँ, अनि नेपालकै मैले सर्च गर्ने सिलसिलामा धेरैवटा कम्पनीहरूसँग मैले कुरा गरेँ। मलाई फग लगाउनु छ, ड्रिप लगाउनु छ भन्दाखेरि दाहाल ट्रेडिङ कुपन्डोल स्थित होइन, चाइना के भनेर उहाँहरूको कम्पनी हो, मैले उहाँ सम्पर्क गरेँ र उहाँले मिलाएर मलाई एकजना प्राविधिकको सहयोगमा चाहिँ उहाँले यो जडान चाहिँ गराएको।
यसरी झोलमल अथवा पानी दिँदाखेरि हरेक हाँगामा पुग्दो रहेछ?
अब यदि मैले अलिकति खर्च जोगाउन खोजेँ, सायद यो अहिले मेरोमा 750-800 जति नोजल लागेको छ। यो नोजल यदि 1000 गरिदिएको भए अलिक खर्च धेरै लाग्छ भनेर मैले डिस्टेन्स बढाएको हो। तर यदि यसलाई थोरै मैले अझ 50,000 1 लाख रुपियाँ जति खर्च हुन्थ्यो, त्यो गरिदिएको भए सायद एकदम प्रत्येक हाँगामा, किनभने यो बाफ बनेर आउँछ, एकदमै धुवाँ धुवाँ बनेर त्यो सबैतिर एकनासले जान्छ। यसमा राम्रो चाहिँ पक्ष चाहिँ यसको मैले त्यो देखेँ। तर अलिकति खर्च जोगाउने कन्डिसनमा चाहिँ म अलिकति दूरी गरिदिएको छु। यसलाई 7 फिटमा गरेको छु म, 5 फिटमा भएको भए या त अझ 4 फिटमा भएको भए अझ धेरै नै प्रभावकारी हुन्थ्यो भन्ने मलाई लागिरहेको छ यो। अब यसमा चाहिँ दुईवटा यो त होइन, फेरि यो चाहिँ मैले छुट्टै एउटा पाइप एउटा के राखेको छु भने कहिलेकाहीँ लेदोवाला झोलमल, अब ड्रिप या त यो चाहिँ ड्रिपको, यो ड्रिपको पाइप गएको छ यसबाट, यसमा हाम्रो 1.5 इन्चीको पाइप हुन्छ, सबलाइन भन्छ जसलाई, त्यहाँबाट चाहिँ हामीले ब्रान्च बनाउँछौँ। अब यो एउटा निकाल्दाखेरि हामीले यहाँ चाहिँ ड्रिपको लागि युज गऱ्यौँ र अर्को प्वाल फेरि खोपेर त्यसबाट हामीले माथि पुर्यायौँ यसलाई। अब यसमा दुईटै ठाउँमा मैले चाहिँ अलिकति खर्च जोगाउनलाई यहाँ मैले अफ अन गर्ने सिस्टम बनाएको छु। यदि यही चिजलाई अलिकति खर्च गरेको भए, टेक्नोलोजी लगाएको भए, दुईवटा पाइप ओछाइदिएको भए एउटै गट भल्भले माथि पानी दिनु छ कि तल पानी दिनु छ भनेर बनाउन सक्थ्यौँ। तर मैले खर्च जोगाउनलाई यहीँ गेट भल्भ लगाएँ ड्रिपको र फगको। अब मलाई कहिलेकाहीँ फग मात्रै चलाउनु छ भने यो ड्रिपलाई बन्द गर्छु, फग खोलिदिन्छु। यदि कुनै दिन मलाई ड्रिप मात्रै दिनु छ, फग बन्द गर्नु छ भने यसलाई यसरी अफ गरिदिन्छु, अब फगमा जाँदैन यो पानी, ड्रिपलाई यसरी खोलिदिन्छु। यो भएपछि ड्रिपलाई मात्रै भयो। कहिलेकाहीँ जरामा मात्रै दिनुपर्ने कन्डिसन आउँछ, मैले यो ड्रिपबाट दिन्छु। कहिलेकाहीँ माथिबाट दिनु कन्डिसन आयो भने ड्रिप बन्द गर्छु यसरी, ड्रिप बन्द गरिदिएपछि यसलाई फगलाई यसरी खोलिदिन्छु। यो खोलिदिने बित्तिकै फग माथिबाट मात्रै पानी या त झोलमल जे दिनु पऱ्यो भने हामीले यसरी सिस्टम गरेका छौँ। अर्को यो चाहिँ मैले 1 इन्चीको पाइप यो ओछ्याएर किन राखेको भने अब लेदो झोलमलहरू बनाउँदाखेरि कहिलेकाहीँ एकदम ठुल्ठुलो कणहरू, जस्तो अब म धेरै पिना युज गर्छु, पिना अनि त्यसपछि हजुरको अरू मल गोबर मलहरू चाहिँ झोल बनाएर झोलमल बनाउँदाखेरि त्यो त अलिकति ठुल्ठुलो पार्टिकलहरू हुन्छ, यो ड्रिपमा गयो भने फस्न सक्छ। त्यसकारण यसबाट हामीले पाइप सिस्टमले यसमा ठाउँ ठाउँमा मैले गेट भल्भ यसरी राखेको छु, त्यसमा नर्मल पाइप जोड्ने अनि 0.75 इन्चीको, अनि त्योबाट चाहिँ के अरे बेडमा चाहिँ हामीले मल या त पानी दिनु पऱ्यो भने त्यसरी दिन्छौँ।
तपाईँले कुन कुन ड्रागन लगाउनु भएको छ?
म चाहिँ यो रिसर्चको सिलसिलामा चाहिँ मैले धेरै ठाउँ डुलेँ, धेरैजनासँग बुझ्न खोजेँ के के जात हुँदो रहेछ भनेर। अनि यो सबभन्दा राम्रो चाहिँ मैले यो लोकल प्रजाति, अब यसलाई कति ठाउँमा मोरक्कन रेड भनेको छ, कसैले चाहिँ यसलाई मलेसियन रेड भनेको छ। त्यो हिसाबले हेर्दाखेरि मैले यो चाहिँ फार्मै डुलेर हेर्दा मलाई एकदम सक्सेस, धेरै राम्रो ग्रोथ अनि धेरै राम्रो ग्रोथ र फल चाहिँ धेरै आउने, तर साइज चाहिँ केही सानो साइज भन्नाले यसको धेरै ठुलो भयो भने 400 ग्रामभन्दा माथि नजाने भएको हुनाले यो साइजको हिसाबले चाहिँ सानो, तर फल र ग्रोथको हिसाबले चाहिँ मलाई राम्रो लाग्यो यो। त्यही भएर यो जातलाई चाहिँ मैले छानेँ र यो जात चाहिँ मैले आधी जति 4000 प्लान्ट चाहिँ मेरो यो जात छ। अब यो लोकल जात हो, यसलाई मोरक्कन रेड भनौँ या त मलेसियन रेड भनौँ। र त्यसपछि अर्को 3वटा जात चाहिँ मैले यता देखाउँला म, 3वटा जात चाहिँ मैले छुट्टै फेरि ट्राई गरेको छु। अनि अर्को यो नयाँ अहिले नयाँ प्लान्टेसनमा यो मेरो चाहिँ फार्म हिँड्ने बाटोको स्पेस मैले छोडेको हुनाले यो युजलेस जस्तो मलाई फिल भयो पछि गएर। अनि यो स्पेसलाई त्यत्तिकै किन छोड्ने भन्दाखेरि यसलाई अलिकति एट्र्याक्टिभ पनि हुन्छ, हेर्नलाई पनि हुन्छ। अनि यसलाई चाहिँ पोल सिस्टममा चाहिँ राखेर यसलाई पोल पछि रड हालेर पोल हाल्ने, के अरे रिङ हाल्ने, टायर हालेर अनि यसमा चाहिँ नयाँ नयाँ भेराइटीको केही रिसर्च गरौँ, जस्तो येल्लो कलरको इजरायली येलो भन्छ हजुर, त्यो रोपिसकेको छु म, 1-1.5 महिना भयो।
ड्रागनकै।
अब यो प्लान्ट बढ्दैछ, यो अर्को वर्ष सायद यो पनि राम्रै फल्छ। र यो बिचको स्पेस चाहिँ फेरि किन छोड्ने त मैले भन्दाखेरि यसलाई मैले कसरी यसलाई उपयोग गर्न सक्छु रिसर्च गर्दाखेरि मैले के देखेँ भने यो त 18 महिना 2 वर्षमा त यो मेवा फलेर सकिन्छ, त्यसपछि यो यसको स्पेस आफ्नो जुन हुन्छ त्यो बाँकी रहन्छ। अनि यो सकेपछि फल टिपेर यो सकाइदिने, त्यसपछि बिचको यो स्पेसमा चाहिँ 7-8 फिटको दूरी छ, 10 फिटको, अनि यो 10 फिटको दूरीमा यसलाई स्पेसलाई यता छ। अनि पछि यो 18 महिनामा अम्बा सकिसकेपछि अब यो ठाउँ त त्यतिकै खेर जाने भयो भनेर मैले के भने यो बिचमा अम्बा रोपिदिउँ। यो भनेपछि अब यसले स्पेस पनि धेरै खाँदैन। अब बिचको 10 फिट ठाउँ छ, 10 फिटको बिचमा 5 फिट भनेको 5 फिट एरिया, यो चाहिँ 3-4 फिट मात्रै हुन्छ यो अम्बा। यसलाई चाहिँ प्रुनिङ सिस्टममा राख्ने। अनि यो ताइवान पिङ्कको जात, अनि मैले 4वटा भेराइटी रोपेको छु अम्बा। अनि यसले प्रोडक्सन पनि दिने भयो, अनि मदर पनि हुने भयो र प्रोडक्सन पनि दिने भयो र एउटा त सौन्दर्य पनि भयो, किनभने यो फार्ममा आएपछि भिजिटर आएपछि यहीँ नेचुरल अर्ग्यानिक अम्बा पनि खान पाइयो, आफ्नै उत्पादन मेवा पनि खान पायो, हैन, आफ्नै मेवा पनि खान पायो, अनि त्यसपछि अम्बा पनि खान पायो, ड्रागन त छँदैछ, आँप यो चाहिँ फार्ममा चाहिँ गाडी लिएर यदि कोही भिजिटर गाडी लिएर अब जस्तो आफ्नो पर्सनल गाडी लिएर आउनुहुन्छ भने गाडीमै चढेर यसलाई राउन्ड लगाउन सक्छौँ हामी यो फार्मलाई।
यो हिँड्ने बाटो हजुरको गाडी लिएर मजाले घुम्न मिल्ने गरी बनाउनु भएको रहेछ होइन?
यसरी सर यहाँबाट गएर पोखरी डिलमा पुगेर पोखरीको माथि डिलमा घुमेर अनि यो फार्मलाई चाहिँ हामी आफ्नै गाडीमा चढेरै भए पनि घुम्न सक्छौँ।
र यो रोड अथवा यो हिँड्ने ठाउँको दायाँ बायाँ नै तपाईँले ड्रागन फ्रुट सँगसँगै आँप होइन, खुर्सानीहरू पनि देखिरहेछौँ, धेरै कुराहरू लगाइराख्नु भएको छ।
यो चाहिँ हजुर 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 हामी चाहिँ यसरी चाहिँ उपयोग यो स्पेसलाई चाहिँ किन खेर जान दिने त भन्दाखेरि अब जस्तो यो बार लगाएँ मैले, यो जग्गाको बार लगाउँदाखेरि यो त अब बार त लगाएकै छौँ, अनि यो पिलर गार्नै पर्यो। गार्दाखेरि त अब त्यो पिलरमा चाहिँ त्यत्तिकै युज वेस्ट हुनुभन्दा त्यसमा पनि ड्रागनको केही प्रजातिहरू नयाँ जातिहरू लगाइदिँदाखेरि एक त 2-4 किलो 10 किलो फल पनि दिन्छ र त्यसपछि बिरुवा पनि त्यसबाट उत्पादन हुन्छ। आखिर के अरे यो स्पेस त त्यतिकै खेर जान्थ्यो नै, अनि त्यो ठाउँको चाहिँ उपयोग गरेको छु।
केरा पनि खेती गर्नुभएको छ?
हजुर, यो चाहिँ दोस्रो युनिट फेरि यो चाहिँ यो पछिबाट सुरु गरेको हुनाले यो बार चाहिँ पहिले लगाइयो, यतापट्टि चाहिँ केरा, यो चाहिँ केरा खेती यसमा भएको छ। यो चाहिँ आँप यसमा फलेको होइन सर, यसमा आँप फलेको। अनि यो चाहिँ मेवा प्रजातिको मेवा भइहाल्यो। यो यसरी मेवा सानै ठाउँमा यसमा चाहिँ आँप। अनि यो
कति कति दूरीमा रोप्नु भएको छ?
10 फिटमा सर, 10 फिटमा, यो 10 फिटमा यो चाहिँ हाई डेन्सिटी भन्छ यसलाई।
ठ्याक्कै 10 फिट।
अब यसलाई चाहिँ यदि अल्ट्रा हाई डेन्सिटीमा जाने हो भने यो 4 फिटमा आउँथ्यो, भनेको अहिले 10 फिटमा दुईवटा एउटा छ भने 5 4वटा जति भनौँ न, 4 चौका 16, तिनवटा जति बिरुवा आँप लाग्थ्यो यसलाई। अब यदि यो सक्सेस भयो भने मैले यसलाई अल्ट्रा हाई डेन्सिटीमा लगिदिन्छु भनेको एउटा फेरि यसमा बिचमा थप्ने, यसमा चाहिँ फेरि एउटा बिचमा थपिदिने, पक्कै पनि मैले यो चाहिँ सक्सेस नै हुन्छ। त्यही भएर यसलाई चाहिँ फेरि एउटा बिचमा हामी चाहिँ अर्को चोटि चाहिँ यसलाई बिरुवा चाहिँ हामी थप्छौँ।
दुईतिर ड्रागन भयो, बिचमा चाहिँ तपाईँको आँप भयो, अब यहाँ अरू खेतीहरू पनि हुन्छ होइन?
आँप भयो हुन्छ। यस
ड्रागन टु ड्रागनको दूरी चाहिँ कति छ यहाँ बिचमा?
लाइन, यसलाई लाइन भनिन्छ होइन सर। यो line to line, line to line भनेको यो 10 फिट राखेको छु मैले स्पेस होइन।
हजुर हजुर।
र त्यसपछि बिरुवा टु बिरुवा 2 फिट राखेको छु सर। बिरुवा टु बिरुवा 2 फिट, यो 2 फिट, बिरुवा र बिरुवामा 2 फिट, 1.5 फिट पनि भन्छ, तर 1.5 फिटमा चाहिँ अलिकति घना हुन्छ कि भनेर मैले 2 फिट गरेको छु।
टेली सिस्टममा पनि 2 फिट छोडेर गर्नुभएको छ।
कुनै 2 फिटमा पनि छ, कुनै 1.5 फिटमा पनि छ। अनि यो चाहिँ ट्रेलिस मोडल भएको हुनाले यो बार सिस्टममा जान्छ यो। अनि आँप चाहिँ यो बिचमा 10 फिटको एरिया भएपछि 5 फिट यता 5 फिट यता छोडेर बिचमा रोपेका छौँ। अनि बिरुवा टु बिरुवा फेरि 10 फिटमा हामीले यो स्पेस युज गरेका छौँ।
यो के कोदोको नल जस्तो देखिन्छ?
हजुर सर, यो चाहिँ आफ्नै उता हामी कोदो पनि आफ्नै खानालाई उत्पादन गरेको। अनि त्यसको जुन यो घाँस छ त्यसलाई चाहिँ हामी मल्चिङको लागि, अब यो पहिलो मल्चिङ चाहिँ हामीले मङ्सिर पुसमा चाहिँ मल हालिसकेपछि परालको, त्यति बेला पराल उपलब्ध थियो, धानको पराल, धान आफ्नो खेतको धान उब्जेको बेलामा त्यो परालले मल्चिङ गरेका थियौँ। अब फेरि सेकेन्ड, अब अहिले मल हाल्ने बेलामा त्यो पराल कुहिसक्यो। अब अहिले मसँग उपलब्ध भनेको कोदोको भयो। अब यो मल के अरे अहिले मल हाल्ने प्रक्रिया चलिरहेछ, त्यो मल हाल्ने प्रक्रिया सक्ने बित्तिकै यसले चाहिँ हामी मल्चिङ गर्छौँ। यो चाहिँ मल माथिबाट यसले छोप्यो भने जुन अब अहिलेको आधुनिक भन्नाले मल्चिङ प्लास्टिकहरू आइसकेको छ, मल्चिङ पेपर नै भन्छ त्यसले।
मलमाथि?
अब त्यो चाहिँ आर्थिक भार पनि हुने भयो। अर्को कुरा चाहिँ प्लास्टिक वातावरणको लागि पनि राम्रो होइन, र अर्को कुरा चाहिँ आर्थिक भार पनि भयो, त्यो त बाहिरबाट किन्नुपर्ने भयो। तर यो चिज त हाम्रो त्यत्तिकै वेस्ट भएको चिज हो, हामी त्यत्तिकै फाल्थ्यौँ। त्यो भएर यसलाई नै हामी मल्चिङ गरिदिउँ भन्ने, यसले एक त मल्चिङको काम गर्यो, अर्को त्यो डिकम्पोज भएपछि मैले डिकम्पोजरहरू युज गर्छु, भोलि गएर यो डिकम्पोज भयो भने फेरि मलै बन्ने भयो। अनि यो फार्मको अहिले यो हेर्दै हुनुहुन्छ, यो फार्मको चाहिँ जुन अनियन्त्रित घाँसहरू निस्केपछि, यो झारहरू निस्केपछि यसलाई हामी कहिलेकाहीँ त अब लेबर लगाउँछौँ, तर लेबरले साध्य नभएपछि हामीले मेसिन अहिले टेक्नोलोजीमा गएर ग्रास कटर घाँस काट्ने मेसिन किनेर यसलाई घाँस काट्ने। अनि यो जुन अब यो जुन बन्छ, अब यसले चाहिँ यति राम्रो यसको मल्चिङको काम गर्छ यो। अब यसलाई चाहिँ हामीले मल हालिसकेपछि यसरी मल्चिङ गरिदिन्छौँ मरेको घाँसलाई।
मरेको घाँसलाई होइन?
अब यो भएपछि हजुरको जुन बजारबाट गएर मल्चिङ पेपर किनेर ल्याउने पैसाले त हामी अर्को काम गर्न सक्छौँ, हामीले आफ्नै नेचरलाई नै जोगायौँ। एक त यो प्लास्टिक मल बन्दैन, पछि त्यसलाई डिकम्पोज गर्नलाई त्यो एउटा अब त्यसलाई व्यवस्थापन गर्न गाह्रो। अर्को कुरा त यो त हाम्रो आफ्नै बारीको, फेरि यसलाई यसमै हालिदिनु भयो भने यो केही दिनपछि 2-3 महिनामा यो कुहिएर जान्छ, फेरि यो मलै बन्छ। भनेपछि हामी अर्ग्यानिक तरिकामा
भनेपछि मल्चिङ प्लास्टिक नै चाहिन्छ भन्ने छैन।
छैन मल्चिङ प्लास्टिक। यदि सकभर कोसिस त हामीले के गर्नु पर्यो भने आफ्नै स्रोत साधन त्यो गर्दाखेरि नेचरसँग भयो भनौँ न। प्लास्टिक त त्यो कस्तो भने सर्टकट चाँडो हुने, अब छैन हामीसँग घाँसपात छैन, पराल छैन भनेपछि त अब किनेर ल्याउनु पर्यो, गर्नु पर्यो। तर आफ्नै बारीमा यो घाँस हुँदा हुँदै, पराल हुँदा हुँदै, कोदोको ठुटो हुँदा हुँदै, गहुँको छालीहरू हुँदा हुँदै चाहिँ प्लास्टिकमा त्यो फेन्सीमा जानुपर्छ भन्ने छैन, त्यो फेन्सी हो।
एक्चुअलमा चाहिने त यो हो, किनभने त्यो प्लास्टिकले त तपाईँलाई मल पनि दिँदैन र त्यो प्लास्टिक फेरि डिकम्पोज गर्नलाई गाह्रो पनि छ।
यहाँभित्र आँप सँगसँगै फुल पनि देखिरहेका छौँ होइन?
हजुर हजुर सर। अब यसमा चाहिँ मल्टिक्रप जुन खेतीको जुन मोडेल छ मेरो, अब यसमा यो आँप हेर्दै हुनुहुन्छ, थाई स्विट कार्टिमोन। अब यो जम्मा एक वर्षको प्लान्ट, अब यो फली पनि सकेको छ। यसको विशेषतै भनेको एउटामा फल, अर्को चाहिँ फुल लागिसकेको छ, त्यहाँ हेर्दै हुनुहुन्छ। र अब यसलाई फेरि मैले के सोचेँ भने 10 फिटमा त प्लान्ट टु प्लान्ट ड्रागनको 10 फिट हो, त्यसपछि यो बिचको 5 फिटलाई चाहिँ मैले आँपबाट युज गरेँ। अनि आँपको पनि 5देखि 10देखि 10 फिट छ भनेको यो बिचको 10 फिटको एरियालाई किन खेर गर्ने त, के युज गर्दा हुन्छ भन्दाखेरि मैले यसो विचार गर्दा कि तरकारी खेतीमा जान सकिन्छ कि अर्को कुनै चिज भन्दाखेरि मेरो लागि चाहिँ यो सयपत्री फुल चाहिँ एकदम युजफुल भयो। एक त यो ड्रागनको लागि औषधि पनि मानिन्छ, जहाँनिर ड्रागन खेती हुन्छ फङ्गस धेरै आउने भएको हुनाले सयपत्रीको यदि खेती भयो भने यसको रसायन, यसबाट निस्किने सेन्टले चाहिँ फङ्गसलाई चाहिँ एकदम रोक्दो रहेछ भन्ने कुरा मैले सुनेँ। त्यो सुनेपछि मेरो लागि त आम के आम गुटली की दाम भने जस्तै हिन्दीमा एउटा कहावत छ, मेरो लागि दुइटै चिज भयो। एक त मलाई ट्रिटमेन्टको लागि पनि रोप्नै पर्ने थियो, त्यो पनि भयो, र अर्को कुरा मेरो लागि पैसाको स्रोत भयो। मेरो यहाँ चाहिँ हाम्रो एरियामा राम्रो फुलको माग छ। डेली मेरो जस्तो यहाँ केही कार्यक्रमहरूको लागि फुल, माला उनेर या त फुलै पनि लिएर गएर कार्यक्रमहरूमा कोही माला बनाउने, कोही मरणपरण या त कुनै कार्यक्रम उद्घाटन समारोहहरूमा युज भइराखेको हुनाले मेरोमा फुल चाहिँ डेली नै बिक्छ। त्यो भएर मलाई चाहिँ यसले फुल मलाई चाहिँ फाइदा दियो।
फुल धेरै नै लगाउनु भएको रहेछ त।
हजुर सर, यो फुल त यो एक लट भयो। अब यो चाहिँ अहिलेको सिजनको लागि भयो। अब यो फुल चाहिँ हामी बुढो भइसक्यो, अब कतिवटालाई काट्दै हामी हटाउँदै गइरहेछौँ र अब नयाँ प्लान्टेसन फेरि सुरु भइहाल्छ, जुन कि तिहारको लागि तयारी हुन्छ सर।
हजुर हजुर।
हाम्रो आउँदो तिहारमा चाहिँ फुल हाल्नलाई
अनि यसरी सर यो ड्रागनभित्र नै यस्तो खेतीहरू गर्दाखेरि यसले ड्रागनलाई केही असर गरेको छैन? अरू जस्तो फुलले त राम्रो गर्यो होइन, अरू अरू खेती गर्दाखेरि जस्तो ड्रागनलाई दिएको मल यिनीहरूले खाइदिन्छ होला अथवा के छ, मलको मात्रा बढाउनु भएको छ कि
अब यो म्यानेज गर्नुपर्छ। हजुर, मलको मात्रा बढाउनुपर्छ सर। अफकोर्स नै रिङ सिस्टम र ट्रेलिस मोडलमा चाहिँ म्यासिभ फरक छ, किनभने रिङ सिस्टम गर्ने किसानहरूको चाहिँ थाहा होला उहाँहरूको 7x7 या त 8x8 या त 10x10मा पोल टु पोल गर्नुहुन्छ भने यहाँ जम्मा 4वटा प्लान्ट लाग्छ। अब यो 4वटा प्लान्टलाई दिने खाना, चाहिने खाना चाहिँ एक डोको लाग्छ भने अब यो लस्करै हामीले एक एक फिटमा लगायौँ भने उसलाई त खाना धेरै दिनु नै पर्यो। मल त अफकोर्स अब त्यसको 4 टाइम्स, हजुर 4 टाइम्स नै, किनभने पहिले अब जम्मा 3500 बिरुवा लाग्थ्यो भने अहिले त 8000 बिरुवा छ, भनेको त दुई गुणा 3 गुणा मल त यसमा चाहियो।
बढ्ने नै भयो होइन?
जति अब धेरै प्रोडक्सन लिन चाहनुहुन्छ त्यति नै मल उसलाई त दिनै पर्यो। र कुरा अब बिचको भागले चाहिँ यसलाई डिस्टर्ब गर्छ, मल खाइदिन्छ कि भन्ने जुन डर छ हो, त्यो त अब अफकोर्स अब यो बिचमा चाहिँ हजुरले अब सयपत्रीको फुल लिन या त आँप रोप्ने हो या त अरू कुनै क्रप जस्तो कतिजनाले यसमा मकै लगाउनुहुन्छ, त्यो पनि राम्रो हो, किनभने मकैले चाहिँ यसलाई छाया पनि दिन्छ र प्लस आम्दानी पनि भयो। अब मकै लाउँदा त अब उसलाई त स्पेसली छुट्टै खाना त दिने नै पर्यो नि, किनभने त्यसलाई ड्रागनसँग त कुनै सम्पर्क नै भएन। यसरी हेर्नुहोस् त हजुरको जस्तो ड्रागन चाहिँ यहाँ छ अनि आँप चाहिँ यहाँ छ, अब उसको मल यहाँबाट यसले उसलाई डिस्टर्ब गर्छ भन्ने कुरा त, किनभने यो बिचमा यत्रो स्पेस छ, अब यसको मलको एरिया यसले खाने भनेको 2-2.5 फिट हो होइन, यता यति यत्रो बेड हुन्छ भनेको 2 फिट तलसम्म यतिमा उसको जराहरू सबै खेल्ने हो। यहाँ चाहिँ ड्रागनको लागि खाना छ, त्यसपछि यो बिचमा त 5 फिट एरिया बाँकी छ, 5 फिट एरिया बाँकी, यसलाई खाना त हामीले यो एरियामा खाना दिनु पर्यो, यो एरियामा खाना यसरी यो एरियालाई त खाना त दिनै पर्यो नि होइन। अब यसमा उत्पादन हामी लियौँ भने हामीले खाना दिनु पर्यो, उत्पादन लिएनौँ भने यो बिचको त्यत्तिकै बन्जर बस्ने भयो, यतातिर मात्रै खाना दिनुपर्ने भयो। यो चाहिँ हाम्रो सिम्पल मोडल, यो त कुनै खासै धेरै यसमा दिमाग लगाउने कुरा नै छैन, किनभने यो भनेको यो हो, यो भनेको यो हो, नर्मल मान्छेले पनि बुझ्छ। यसले यसलाई डिस्टर्ब गर्छ हो। डिस्टर्ब के हो भने दुईवटा कुरा हुनसक्छ। यो फुल पनि यो 1.5-2 फिटभन्दा माथि नजाने प्रजाति भएको हुनाले यसले अब यो ड्रागनलाई खासै यो एरिया हो, यता पनि छोएको छैन, यता पनि छोएको छैन, योभन्दा यसले घाम छेकेको पनि छैन, त्यही भएर यो चाहिँ उसलाई डिस्टर्ब गर्ने। रह्यो कुरा आँपको, अब यो आँप चाहिँ नयाँ प्रजाति भएको हुनाले यसलाई ड्वार्फ भेराइटी, यो चाहिँ वर्षैभरि फलेको फलै गरेको हुनाले यो त्यसै पनि माथि धेरै अग्लो बिरुवा जानै पाउँदैन र जान खोजे पनि त्यसलाई हामी पुर्निङ गरेर एउटा ठिक्कको 2 बाई 2 को घेरामा चाहिँ धेरैभन्दा धेरै हाँगा निकाल्ने तर माथि जान नदिने, जुन कि धेरै हाँगा भयो भने धेरै हाँगामा फल लाग्छ र फलको क्वान्टिटी मात्रै हामीलाई चाहियो, बिरुवाको क्वान्टिटी ठुलो चाहिएन। त्यसरी चाहिँ हामी यसलाई म्यानेज गर्न खोज्दैछौँ। यो चाहिँ अब अहिले परीक्षण कालमा छ। अब सायद अर्को नेक्स्ट इयर चाहिँ हजुरले यसलाई अलि म्यानेज तरिकाले हेर्न पाउनुहुन्छ भन्ने लाग्छ मलाई।
यो ड्रागन सँगसँगै विशेष चाहिँ यो जुन खेतीहरू गर्नुभएको छ, अब यो आँप र ड्रागन त यो लगभग अब पर्मानेन्ट नै भयो होइन, अरू चाहिँ के के हुन्छ यहाँ लगाउने बालीमा?
हजुर, लगाउने बालीमा चाहिँ यदि किसानहरू म चाहिँ अब अर्को वर्ष मैले चाहिँ चारवटा चिज मैले गरिसकेँ, चारटैमा म सक्सेस छु। मैले तरकारीमा चाहिँ गोलभेडा पनि लगाएँ, राम्रै सक्सेस भयो। त्यसपछि मैले भान्टा लगाएको थिएँ, त्यो पनि राम्रो सक्सेस भयो। र त्यसपछि मैले गोलभेडा, भान्टा र खुर्सानी पनि अब अहिले म देखाउँला हजुरलाई, अति नै राम्रो, धेरै नै राम्रो। यो जैविक मलहरू युज गरेको हुनाले मैले जब कि बिचको एरियालाई खुर्सानी र भान्टा र गोलभेडालाई चाहिँ मैले मलै दिएको छैन, यसरी गोबर मलहरू केही दिएको छैन। यो माथिबाट जुन फगबाट मैले जुन झोलमलहरू यसलाई हाल्छु त्यसकै छिटाले चाहिँ यति राम्रो भएछ। यो फुल पनि अहिले हेर्दै हुनुहुन्छ, त्यो फुल पनि जैविक के अरे माथिबाट झोलमलै पटाएको माथिबाट दिएर यस्तो देखिया छ। र त्यसपछि खुर्सानी र भान्टामा पनि जे माथिबाटै दिएको स्प्रेले नै त्यस्तो राम्रो भएको अहिले म देखाउँला हजुरलाई। मैले चाहिँ चारवटा चिजमा सक्सेस गरेँ। मैले एउटा त मैले तरकारी खेतीमा चाहिँ भान्टा, गोलभेडा र खुर्सानी तिनवटा चिज त मैले उत्पादन गरेर राम्रै त्यो खानालाई मात्रै होइन कि केही केही त मार्केटमा पनि मैले बेचेँ। हुन त थोरै एरिया छ, थोरै ठाउँ भएको हुनाले धेरै अब ट्रक त बेच्न सकिएन, तर जे होस् आफू खाइवरिकन पनि राम्रै मार्केटमा लान पाएको छु। त्यो हिसाबले चाहिँ तरकारीमा पनि यो गर्न सकियो भने तरकारीमा पनि सक्सेस छ। र अर्को मेरो लागि चाहिँ यो सयपत्री फुल म बढी यसलाई ध्यान दिन्छु, किनभने मेरो लागि यो एन्टिफाङ्गल त्यसै पनि प्लान्ट रोप्नै पर्ने हो, त्यसको लागि पनि राम्रो भयो। र अर्को कुरा मेरो चाहिँ फुल पनि राम्रै प्राइसमा महँगोमा बिक्ने भएको हुनाले तरकारीभन्दा मलाई यसमा फाइदा हुन्छ भन्ने जस्तो लागेर अब यो वर्षदेखि चाहिँ बेसी चाहिँ मैले सयपत्री नै गर्छु। तरकारी सायद खाना ओर्नलाई मात्रै थोरै, तर मैले चाहिँ मोडल देखाउनलाई चाहिँ गरेको हो, एकचोटि ट्राई गरेको हो कि कतिको यो सक्सेस छ भनेर। जे होस् धेरै राम्रो, मैले गोलभेडा पनि राम्रो उत्पादन गरेँ, भान्टा पनि गरेँ, खुर्सानी पनि गरेँ। खुर्सानी त अहिले पनि छ, म देखाउँला अहिले हजुरलाई।
यता चाहिँ अम्बा हो।
यो चाहिँ अम्बा, यो सबै ट्रायल गरेको छु मैले। अब यो चाहिँ रेड डायमन्ड भन्ने छ, अर्को भिएनआर भन्ने छ, अर्को ताइवान पिङ्क भन्ने छ। यी चाहिँ अम्बाको पनि जसरी आँप हामीले हाई डेन्सिटीमा गरेका छौँ त्यसै गरी अम्बा पनि गर्न सकिन्छ है। कोही किसान यदि इन्ट्रेस्टेड हुनुभयो भने जस्तो आँपै गर्नुपर्छ भन्ने छैन। यो पनि बाह्रमासे हो, वर्षको चारचोटि तिनचोटि वर्षको यसमा फ्रुट्स हामी लिन सक्छौँ। अनि यदि आँपमा कोही इन्ट्रेस्टेड हुनुहुन्न भने सबैजना आँपै किन गर्ने, अनि अम्बा पनि एकदम राम्रो खेतीमध्ये मानिन्छ। अहिले नेपालमा व्यावसायिक रूपले सायद एक दुई ठाउँमा मात्रै मैले देखेको छु, प्रायः इन्डियाबाटै अहिलेसम्म हामी इन्डियाकै निर्भरमा छौँ। त्यही भएर यो गऱ्यो भने झनै राम्रो हुन्छ। त्यही भएर 2-3 लाइन चाहिँ मैले यो पनि ट्रायल गरेको छु। अर्को फेज यदि मैले कहिले सुरु गरेँ भने म अम्बातिर, आँपभन्दा पनि अम्बातिर ध्यान दिन्छु कि जस्तो लागेको छ मलाई। एउटा यो भयो मेरो। अनि त्यसपछि हाम्रो यो फार्मको मेरो अब यो लास्ट पोइन्ट भन्नाले अब अन्तिम भाग हो यो। यहाँबाट यो चाहिँ नयाँ युनिट एउटा भर्खर सुरु भयो। यो 1 बिघाको प्लट छ। 1 बिघामा चाहिँ म पोखरी खने। यो चाहिँ हाम्रो पूर्वपट्टिको यो युनिट हो, यो पश्चिमपट्टि हो। यो चाहिँ नगरपालिका, हाम्रो धनगढीमाई नगरपालिकाको बिल्डिङ। अब यो हाइवे भयो हाम्रो पूर्व मेची महाकालीको महेन्द्र राजमार्ग, त्यहाँबाट जम्मा भित्र 100 मिटर, 100-200 मिटर जति भित्र पर्छ। त्यहाँबाट यो रोड आउँछ हाम्रो, यो पोखरीको डिलमै टाँसिन्छ। भोलि गएर मेरो कन्सेप्ट के छ भने यसलाई एग्रो टुरिज्म बनाऊँ होइन। अब यो एग्रो टुरिज्मको कन्सेप्ट के हो भने यो डिलमा चाहिँ कटेजहरू हालेर आउने दर्शक या त किसान या त कोही ग्राहक आउनुभयो भने यहाँ आएपछि एक दिन बस्न मन लाग्यो भने यहीँ होमस्टे जस्तो 2-3 वटा कोठाहरू बनाइदिएर उहाँहरू यहीँ रमाइलो गर्नलाई यहीँ बस्ने, यहीँ डिलमा कटेजमा बस्ने, यहीँ आफैले फिसिङ गर्ने, यहाँ के अरे एउटा किचन बनाइदिने, अब यहीँ आफैले अर्ग्यानिक उत्पादन गरेको माछा खाएर भित्रबाट आँप, ड्रागन के फल फलेको छ कुन सिजनमा, अब अम्बा छ, पपाया छ, त्यहाँ उत्पादन भएका तरकारी आफ्नो भेजिटेबलहरू, झिम्ने के अरे खुर्सानी, गोलभेडा जे जे हुन्छ अर्ग्यानिक उत्पादन गरेर अनि फार्म डुलेर एक दिन यहीँ बसेर पोखरीमै आफै रमाइलो गरेर आफै माछा मारेर यहीँ पकाएर आफै खान्छु भन्दा पनि एउटा होस् भन्ने कन्सेप्ट चाहिँ अहिले मैले लिएको छु।
कहिले हाल्नुहुन्छ माछा अब?
यो भर्खर 15 दिन भयो मैले खनेको, यो खनिसकेर रेडी भइसकेको छ। तर यो एकदमै हाम्रो यो ड्राई सुक्खा यो चोटि चाहिँ अलिकति ढिलो वर्षा अहिलेसम्म सुरु भइसकेको छ, 25 गते भइसक्यो अहिलेसम्म पानी। यो हाम्रो एरिया चाहिँ अलिकति यो ग्राभल एरिया भन्नाले तलबाट माटोको मात्रा कम, अलिक गिटी धेरै भएको हुनाले पानी चाहिँ आफैले अडिँदैन यहाँ। अब पानी नअड्ने भएपछि के भयो भने मैले माथिबाट कृत्रिम पानी मैले बोर्डिङबाट हालिदिएँ भने पनि दैनिक मैले पानी हालेँ भने पानी त्यो तल जान्छ, यो अडिँदैन। अब बर्खा नहुन्जेलसम्म, किनभने यहाँ वर्षा हुने बित्तिकै फेरि यहाँ तलबाट मूल फुट्छ हाम्रो। यो राम्रो पक्ष चाहिँ यहाँको एउटा के छ भने तलबाट मूल फुटेर आफै पानी यसमा जम्छ, तर त्यसको लागि चाहिँ वाटर लेभल चाहिँ अलिकति माथि आउनु पर्यो। अहिले झन्डै झन्डै 40-50 फिट तल गइसकेको छ पानी वाटर लेभल। अरू धेरै बोर्डिङहरू जस्तो हाम्रो कुवाहरू, यहाँ नजिकै मेरो कुवा छ, त्यो सुकेर अहिले वाटर लेभल तल गएको छ। त्यो पानी परेपछि वाटर लेभल माथि आउँछ अनि यो पानी अलिअलि भरेपछि फेरि माथिबाट हामीले एक्स्ट्रा पानी आफूले चाहियो भने बोर्डिङबाट हालिदिन्छौँ। अनि हाल्ने बित्तिकै मेरो विचारले अब यो 10-15 दिनमा चाहिँ यसमा माछा हाल्ने सुरसारमा छौँ हामी।
दुईवटा पोखरी छ अहिले होइन?
दुईवटा पोखरी, यो पोखरी एउटा चाहिँ 200 फिट बाई 150 फिट, 200 र 150, र अर्को चाहिँ यो अलिकति सानो बनाएको छु।
कति बाई कति कतिको पोखरी बनाउनु भयो?
यसको आफ्नै एउटा कन्सेप्ट छ मेरो। यो के हो भने यो सानो पोखरी मैले किन बनाएको भन्ने, नजिकै मेरो ड्रागन फ्रुट फार्म छ, जुनमा चाहिँ एकदमै अर्ग्यानिक फर्टिलाइजरहरू म चाहिँ युज गर्छु। त्यो युज गरेपछि त्यहाँ जब बर्खा हुन्छ या त एक्स्ट्रा पानी पर्ने बित्तिकै त्यो बगेर चाहिँ सबै यसमा आउने भयो।
त्यहाँ पाइप देखिरहेको छु मैले।
पाइप देखिराख्नु भएको छ, त्यो ड्रागन फ्रुट्सको एक्स्ट्रा मल, एक्स्ट्रा पानी त्यहाँ यदि बर्खा भयो भने त्यहाँ मलहरू हालेको बगेर त फेरि पोखरीमै आउने भयो। पोखरीमा आउँदाखेरि यो एरियालाई चाहिँ मैले नर्सरी युज गर्छु। नर्सरी भनेको सानो बच्चाको भुँडाहरू ल्याएर यसमा चाहिँ पहिले राख्ने, यसमा चाहिँ त्यो मलिलो पानी आएकोमा चाहिँ मलाई एक्स्ट्रा बाहिरबाट यसलाई खाना दिनु परेन, किनभने उसकै खानाले मलाई यसलाई पुग्ने भयो। अनि यहाँ जब हुर्किसकेपछि अलिकति ठुलो भएपछि यसलाई यसमा ट्रान्सफर, यो ठुलो पोखरीमा ट्रान्सफर गर्ने। त्यो भएपछि मलाई के भयो भने आर्थिक भार धेरै परेन, त्यो घरिघरि मलाई किनिराख्नु परेन त्यो भुँडा, माछाको भुँडा। सानो भुँडा हुन्छ, सानो भुँडा यहाँ ल्याएर म अलिकति ठुलो साइज बनाउँछु, यता सकिँदै गर्छ, यसबाट फेरि निकालेर यसमा हाल्दै गर्छु म।
3-4 थरीको माछा हाल्नुहुन्छ होला होइन?
यसमा चाहिँ मेरो कन्सेप्ट अहिलेसम्म 3 थरीको, अब 3 प्रजाति हुन्छ। एउटा चाहिँ सबभन्दा सतह लेयर तल बस्ने जात हुन्छ, जसलाई ग्रास काप भन्छ, त्यो घाँसतिर बस्ने रे। अनि बिचमा चाहिँ एक थरीको, अनि माथिको लेयरमा चाहिँ एक थरीको, 3 थरीको माछा हुन्छ भन्ने सुनेको छु। अब त्यो माछा पोखरी माछा बेच्ने विज्ञहरूसँग सल्लाह गरेर म यसमा चाहिँ कुन माछा कति क्वान्टिटी हाल्ने भनेर सल्लाह गरेर अनि बल्ल यसमा सुरु गर्ने भन्ने मेरो लक्ष्य छ।
जे होस् एकअर्कामा सम्बन्धित खेतीहरू नै गरिरहनु भएको छ तपाईँले अहिले होइन?
हजुर, यो इन्टिग्रेटेड भन्छ, एकसँग अर्को परिपूरक, जस्तो यसकै खानाले माछा पालिने भयो, फेरि माछाले यसमा मल बनाएको, उसले आची गरेको जुन पानी फेरि मलिलो हुन्छ, त्यो पानी फेरि यहाँबाट तानेर लगेर म ड्रागनलाई नै पठाउँछु। भनेपछि फेरि यो मलिलो पानी त फेरि उसकैमा जाने भयो, फेरि त्यहाँ एक्स्ट्रा हुने बित्तिकै त्यो पानी माछालाई आउने भयो भनेर घुमिरहेको छ त्यो पानी।
खेर केही गएन।
त्यस्तो चाहिँ गरेको छु।
तपाईँको आफ्नै जग्गा यो सबै होइन?
यो सबै आफ्नै जग्गा हजुरको, यो चाहिँ भाडामा छैन अहिलेसम्म, मेरो यो आफ्नै हो। यो टोटल 2.5 बिघा भयो, 1 बिघा 5 कट्ठा र 1 बिघा यो भनेपछि झन्डै झन्डै सभा 1 बिघा 5 कट्ठा त्यो, अनि यो चाहिँ 1 बिघा, 2 बिघा 5 कट्ठा, हजुर 2 बिघा 5 कट्ठा एरिया भयो यो अहिलेलाई।
हजुर हजुर। 2 बिघा 5 कट्ठा, त्यही त जम्मा 2 बिघा 5 कट्ठा भयो होइन? अनि जुन यो फगिङ टेक्नोलोजी हजुरले युज गर्नुभयो, यो सोच चाहिँ कताबाट आयो, कसरी आयो?
हजुर
यो नेपालमा अब पहिलोपटक तपाईँले गर्नुभएको हो होइन? अब हाम्रो रिसर्चमा पनि यो अहिलेसम्म कतै देखेका थिएनौँ हामीले पनि, पहिलोचोटि नै तपाईँले गर्नुभएको छ।
हजुर,
यो राम्रै होला भनेर गर्नुभयो कि परीक्षण गरौँ भनेर गर्नुभयो वास्तवमा?
होइन, यो कन्सेप्ट म चाहिँ अलिकति नर्सरी व्यवसायी भएको र नर्सरीमा इन्ट्रेस्ट भएकोले म धेरै ठाउँमा डुल्थेँ, घुम्थेँ होइन। अनि ठुलो ठुलो ग्रिन हाउसहरूभित्र जस्तो अब काठमाडौँमा पनि कतिवटा ग्रिन हाउसहरू ठुल्ठुलो बनाउनु भएको छ, अनि त्यहाँ चाहिँ स्प्रिङ्कल फगिङ लगाएको हुन्छ, तर के अरे क्लोज एरिया भयो, त्यो क्लोज एरियामा चाहिँ उहाँहरूले स्प्रिङ्कल लगाएको, के अरे फग लगाएको देख्थेँ म। अनि यसको विशेषता भनेको त टेम्परेचरलाई अलिकति लो गर्ने, अनि त्यसपछि झोलिलो मलहरू हाल्नलाई चाहिँ युज हुने हो भन्ने कुरा थाहा थियो। भएपछि यसलाई ओपन एरियामा र अझ यो प्रजाति जसलाई कि जरा यसको हाँगामा पनि जरा हुन्छ, जरा त जरा भइ नै हाल्यो, भुइँमा लाग्ने जरा हुन्छ र एउटा चाहिँ माथि आएर ज्यानैभरि यसको जरा हुन्छ। यो जराको काम भनेको त यसले खाना खानलाई हो, भनेपछि यसलाई त माथिबाट पनि दियो भने अझ फास्ट ग्रोथ र राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो छुट्टै अध्ययन थियो र पक्कै पनि यो राम्रै हुन्छ भनेर मैले ट्राई गरेको हो। यो
राम्रै छ त अहिले रिजल्ट कस्तो आएको छ?
मेरो विचार। अब यो त सर, अब हजुर पनि कति ठाउँमा डुल्नुभयो होला, हेर्नुभयो होला। म चाहिँ यो गरेपछि प्रायः मैले सुनेअनुसार पुरानो मेरा मित्रहरूले कतिजनाले गर्नुभएछ, कतिजनासँग मेरो कुरा भएछ यो ड्रागन फ्रुट खेतीमा। म यो रिसर्च गर्ने कन्डिसनमा इन्डिया पनि नेपालमै पनि किसानहरूसँग कुरा गर्दाखेरि सबैजनाले के भन्नुहुन्थ्यो भने 1.5 वर्षदेखि 2 वर्ष लाग्छ व्यावसायिक रूपले उत्पादनमा जानलाई भनेर कतिजनाले मलाई भन्नुभएको थियो। अनि मेरो के थियो भने म यत्रो लगानी गरिसकेपछि कति चाँडो हुन्छ, किनभने टेक्नोलोजीहरू युज गर्ने, तर मलाई त फास्ट रिजल्ट आउनु पर्यो। त्यो गर्नलाई के के गर्नुपर्छ भन्दाखेरि त अब मलहरू, जैविक मलहरू उपयोग गर्नु पर्यो, त्यसपछि हजुरको के भन्छ भने टेक्नोलोजीहरू युज गर्नु पर्यो भनेर मैले यो फगिङ गरेँ र सायद त्यसको रिजल्ट होला यो। म आज फुल व्यावसायिक उत्पादनमा गइसकेँ। यो फल रेडी छ, यता फुल्ने तर्खरमा छ, यो सायद आज राति हो कि भोलि राति यो फुल्छ। त्यसपछि यसमा बर्ड आइसकेको छ। र अर्को कुरा यो फगले के एउटा इन्हान्स गर्यो मलाई जस्तो लाग्छ, मलाई अब यो गरेपछि अनुभव, मैसँग उहाँको 3-4 वर्ष पुरानो फार्म भएको एकजना सर हुनुहुन्छ, जबकि उहाँको यति म्याच्योर्ड 3-4 वर्ष पुरानो फार्म भए पनि उहाँको फार्ममा चाहिँ स्प्रिङ्कल छैन, ड्रिप पनि छैन, उहाँले नर्मल खेती गर्दै हुनुहुन्छ। त्यो गर्दाखेरि उहाँको मेरोभन्दा 1 महिना ढिलो फल उत्पादन पनि भयो। र अर्को कुरा उहाँको लट लट भइरहेछ, जस्तो एक लट टिपेपछि झन्डै झन्डै 15 दिनदेखि 1 महिनाको ग्याप लिएर बल्ल अर्को लट निस्किन्छ। त्यो चाहिँ मेरोमा यो फगिङले गर्दा हो कि मैले न्युट्रिसनहरू चाहिँ टाइम टाइममा माथिबाट पनि तलबाट ड्रिपबाट पनि माथिबाट पनि दिएको हुनाले हो कि मेरोमा लट चाहिँ टुटेको छैन। लट भन्नाले हद्द भयो 2 दिनदेखि 3 दिन ग्याप हुने बित्तिकै, जस्तो यो बट भयो, यहाँ चाहिँ अब यो फल फुल लाग्छ, यो चाहिँ अब 4 देखि 5 दिनमा चाहिँ यो पाकिसक्छ। 4-5 दिनमा यो पाक्ने बित्तिकै अर्को 8-10 दिनमा त फेरि त्यो रेडी भइसक्छ। भनेपछि मैले चाहिँ हार्भेस्ट चाहिँ कन्टिन्यू 1 दिन 2 दिन 3 दिन, हद्द भयो 3-4 दिन 5 दिन मात्रै ग्याप भएको छ मेरो। अब कतिजना किसानको त के देखिया छ भने 15 दिनदेखि लिएर 1 महिना नै ग्याप बिचमा लिँदो रहेछ। त मैले यो फगकै हो कि जस्तो लाग्छ मलाई यो फगको। अब यसलाई पनि सरले यो देखाउनु होला। जस्तो अब यो हामीले यो हाँगामा जम्मा यसको एज 12 महिना भएछ। अब यो आफैमा यति कमजोर छ, उमेरै पुगेको छैन। अब यसमा दुईवटा फल दियो भने यो दुइटै फल अडिन्छ अडिनलाई, तर के भयो भने यदि फल अडियो भने दुइटैको साइज चाहिँ सानो भइदिन्छ। त्यसकारण हामीले अब यो मैले के अरे सामाजिक सञ्जालहरूमा र प्र्याक्टिस हेर्दाखेरि एउटा फ्यालिदियो भने अब न्युट्रिसन यसको खाना चाहिँ एकजनाले मात्रै भयो नि त, यो हाम्रो फ्यामिली जस्तै त हो।
एउटा फालिदिनुहुन्छ।
हाम्रो 3-4 जना छोराछोरी भयो भने सबैजनालाई त हामी डक्टर बनाउन सक्दैनौँ, किनभने खर्चको कुरा आउँछ होइन। त्यस्तै हो, यसलाई पनि न्युट्रिसन खाना चाहिँ। अब यसमा हेर्नुहोस्, यसमा एउटै हाँगामा यदि न्युट्रिसन राम्रो पायो भने 1 2 3 4 एउटा मैले टिपेर फालिसकेँ, यत्रो 5-5वटा चाहिँ आइदिन्छ। त्यही भएर यसलाई चाहिँ थिनिङ गऱ्यौँ भने हामी क्वालिटी मेन्टेन गर्नलाई अब यसमा चाहिँ धेरै राम्रो हेल्दी बिरुवा भएकोले दुईवटासम्म यसमा एउटा दुईवटा राख्न सक्छौँ। अब यसमा चाहिँ 1 2 3वटा छ, 3वटामा चाहिँ एउटा थिनिङ गरिदियौँ भने दुईवटा राख्यौँ भने यो चाहिँ राम्रो साइज लिन्छ कि भन्ने आशा छ। अर्को अब यसमा हेर्न सक्नुहुन्छ, अब यो पक्कै पनि यसकै फगिङको पनि धेरै ठुलो हात छ जस्तो लाग्छ मलाई। यो फुल रेडी छ, अब 3-4 दिनमा चाहिँ यो पाक्छ। यो चाहिँ फुल हिजो राति फुक्रेर आज यो चाहिँ ऊ भयो। यसको अब फुल फुलेको दिनदेखि 30 दिन भनेको एक महिनामा चाहिँ यो रेडी हुन्छ हैन। अब त्यस्तै अर्को साइज यो चाहिँ रेडी छ, यो त फल रेडी नै भइसकेको छ, 10-15 दिनपछि यो फल तयार हुन्छ भनेर मेरो विचारले यो फगको जुन कन्सेप्ट थियो मेरो, त्यसले चाहिँ यो ग्यापिङ किसानहरूको जुन सुन्थेँ मैले 15 दिन 20 दिन एक महिना ग्याप लिइदिन्छ, त्यो चाहिँ ग्याप घटाउँदो रहेछ जस्तो लाग्यो मलाई। एउटै प्लट हो तर प्रकृति कस्तो छ भने एउटै खेतमा मेरो 3 थरीको मैले माटो पाएँ। यो चाहिँ रातो माटो, यो रातो माटो देखिरहेको छु, उतापट्टि कालो माटो छ, अर्कोतिर उतातिर दोरस माटो जुन कि बालुवा मिक्स भएको। अनि राम्रो चाहिँ मैले यसलाई के देखेँ भने यो रातो माटोमा धेरै राम्रो फस्टाउँदो रहेछ, रोग प्रतिरोधात्मक रोग पनि त्यति धेरै आउँदो रहेनछ यो रातो माटोमा।
ड्रागन मात्रै कि सबै?
नै ड्रागनलाई, फेरि आँपलाई होइन, आँप चाहिँ दोरस माटोमा राम्रो, यो ड्रागन चाहिँ रातो माटोमा चाहिँ मैले यो रातो माटो रहेछ। अनि यो रातो माटोमा चाहिँ यो राम्रो देखेको हुनाले यो रातो माटो चाहिँ खोजेर त्यो कालो माटो भएको एरियामा चाहिँ अलिअलि माटो त्यो मिसाउने कि भन्ने मैले सोच बनाएको छु। किनभने जहाँनिर कालो माटो छ त्यहाँ चाहिँ एकदम ढिलो फस्टाउने, बिरुवामा चाहिँ रोग पनि आउने, आफै सुक्दै बिरुवाहरू कति अब फल्ने फुल्ने उमेरमा चाहिँ सुक्न थालेको छ। मैले कतिवटा प्राविधिकहरूसँग मैले यसको बारेमा सल्लाह पनि मागेको छु। इन्डियामा मैले सोद्धाखेरि के भन्यो भने यसमा निमाटोड भन्ने एउटा रोग हुन्छ, त्यो हो कि भन्ने कुरा चाहिँ पनि मैले त्यसको पनि ट्रिटमेन्ट गरेँ अस्ति नै। र निमाटोड पनि लागेको हुनसक्छ र बिरुवा सुक्ने यसलाई रुट रोट के भन्दो रहेछ त्यसरी चाहिँ अब जस्तो यसमा हेर्नुहोस्, हो यही बिरुवा अब यत्रो भइसकेर यसरी सुक्यो भने अब किसान त खप्रक्कै जान्छ। कति ज्ञानको पनि कमी छ र हाम्रो देशमा प्राविधिकहरू पनि यो बारेमा त्यति धेरै। अब यो हेर्नुहोस् कस्तो यो प्लान्ट हेरिराख्नु भएको छ, यसमा फ्लावर लागिसकेको छ तर यो सुकेर अब पुरै सुक्खा जस्तो। यहाँ हेर्नुहोस् अब कस्तो सुकेर, यो हेर्नुहोस् त हजुरको यो अब यो यत्रो हाँगा भइसकेर यत्रो 4-5वटा यसमा फुल लागिसकेर अब सुक्यो भने त घाटा नि किसानको लागि। त्यसले गर्दाखेरि चाहिँ यसलाई
यहाँ हेर्न सक्छौँ मेवा पनि फलिराखेको छ।
हजुर सर
यतापट्टि रोप्न बाँकी हो सर यो स्पेस?
होइन सर, यो मेरो आफ्नै कन्सेप्ट छ एउटा। यो एउटा ट्री छ, रुख, ठुलो खालको रुख छ। हुन त यो छिमेकमा छ, मेरो आफ्नो होइन, मेरो सधियारमा छ। अनि मैले यसलाई एग्रो टुरिज्मको रूपमा मैले किन ल्याएको थिएँ भने यो जुन स्पेस यसरी बाटोहरू जुन युज गरेको छु, मान्छेलाई गोरेटो बाटो एकदम मजाले यो छायामा मेवा अम्बा ड्रागन हेर्दै हेर्दै डुल्दै आओस् र यो चाहिँ आफ्नो गाडी लिएर आएपछि उताबाट डुलेर आएर गाडी यहीँ पार्क गरेर भित्रै एकैचोटि गाडी पार्क गर्ने र यो एरियालाई ट्रीको रुखमुनि एउटा ट्री हाउस चाहिँ एउटा ठुलो बनाएर यो माथि छायामा बसेर माथिबाट फार्मको चाहिँ नजारा एकदम मजाले यो पोखरी उतापट्टि पोखरी देखिने यता फार्म देखिने भनेर अब यो कन्सेप्ट राखेको छु। अब हेरौँ कतिको सक्सेस गर्छु म सर। यो
भनेपछि यो चाहिँ प्रयोग हुँदैन अहिले, खेती गरेर चाहिँ प्रयोग हुँदैन।
अहिले चाहिँ बाटोको लागि राखेको, तर मैले यत्तिकै युज अहिले चाहिँ फार्म पूर्ण रूपले विकसित नभइसकेको हुनाले यसलाई किन खेर गर्ने त भन्दाखेरि मैले यसमा चाहिँ दुईवटा क्रप लिइसकेँ। पहिलोचोटि आलु लगाएँ, आफ्नो खानालाई आलु उत्पादन गरिसकेँ। अस्ति नै भर्खर यसमा प्याज लगाएँ, प्याज पनि लिएर अहिले प्याज पनि सकाएर अहिले त्यत्तिकै खाली राखेको छु। आज चाहिँ यसलाई जोत्दैछु, अहिले ट्र्याक्टर लिएर म जोतेर देखाउँला। यो जोतेर यसलाई चाहिँ रेडी गरेपछि यसमा चाहिँ मैले सयपत्री फुल युज गर्छु, जुन कि तिहारमा चाहिँ मलाई केही आम्दानी दिइहाल्छ।
ए ए जस अरू बेला खेती भइसकेको ठाउँ हो यो।
खेती दुईचोटि खेती भइसक्यो, यसमा एकचोटि एक क्रप आलु र एक क्रप प्याज चाहिँ मैले उत्पादन लिइसकेको ठाउँ हो यो। अब योचोटि चाहिँ म सयपत्री लगाउने भन्ने र अर्को वर्षदेखि नेक्स्ट इयरदेखि सायद केही हुँदैन यसमा, किनभने यो चाहिँ स्पेस चाहिँ हामीले पार्किङको लागि।
अब बिस्तारै तपाईँको भिजन अनुसारको तयार गर्दै जानुहुन्छ होइन, एउटा यसको अन्तिम रूप भन्छौँ नि जुन हामी।
हजुर हजुर अन्तिम रूप हजुर। अहिलेलाई चाहिँ तत्काल यो अब स्पेस त्यत्तिकै खेर गर्नुभन्दा त्यसलाई केही युज गरौँ न भनेर मैले त्यसमा उत्पादन लिइरहेको छु हजुरको।
यता हेर्दैछौँ दर्शकहरू, आँपहरू देख्न सक्छौँ।
हजुर
तपाईँले यो आँपलाई नै विशेष किन रोज्नुभयो?
धेरै अब म त नर्सरी व्यवसायमा आज 40 वर्षदेखि लागेको हुनाले पूर्ण रूपले म चाहिँ 5 वर्षदेखि अब बुवाको अब फ्यामिली बिजनेस नै भएको हुनाले बुवा मैले पहिलेदेखि नै अब यो लोकल जातहरू आँपले के अरे हाम्रो तराईमा हुने मालदा, कलकतिया, बम्बई, अब यी चिजहरू त नर्मल भइहाले, सबैको बारीमा हुन्छ, सबैको बारीमा पनि हुन्छ र धेरै भइसके। अब के डिफ्रेन्ट त गरौँ न, किनभने आँप त सबैले उत्पादन गर्छ, तर सबैले उत्पादन गरेको बेलामा सबैजना हामी के गर्छौँ भने कम्पिटिसन गर्छौँ। अब उसको बारीमा पनि मालदा छ, मेरो बारीमा पनि मालदा छ। अब उसको मालदा मेरो मालदा भएपछि अब जसको राम्रो अलिकति क्वालिटी हुन्छ र धेरै भएपछि ग्राहकले त अब सस्तो खोजिहाल्छ। अब कम्पिटिसन गर्नुपर्छ हामीले। अब कम्पिटिसन गर्दाखेरि किसान चाहिँ प्राइस चाहिँ नपाउने होइन। यो कुरा त अब जुनै आँपमा मात्रै होइन कि फलफुलमा मात्रै होइन कि तरकारीमा पनि त्यो लागु हुन्छ। सबैजनाको गोलभेडा एकैचोटि उत्पादन भयो भने प्राइस कम हुन्छ। त्यो हिसाबले मैले के सोचेँ भने केही चिज चाहिँ डिफ्रेन्ट हुनु पर्यो, जुन कि अफ सिजनेबल, जस्तो अरूको आँप भएको बेलामा मैले आँप नलिने, मेरो भएको बेलामा अरूको नहोस् भनेपछि यो मैले यो प्रजाति छानेँ। यो प्रजाति के हो भनेपछि बाह्रै मास फल्ने, बाह्रै मास फल्ने भएपछि त अब एक सिजन त सबैसँग हुने भयो, दोस्रो सिजनमा त कोहीसँग आँप हुँदैन। मैले उत्पादन गरेपछि त यो मेरो मात्रै हुन्छ, त्यति बेला त मेरो राम्रो मूल्यमा चाहिँ बिक्छ भनेर चाहिँ मैले यो छानेको हो।
हजुर हजुर।
र यसमै पनि धेरै प्रकार हुन्छ, धेरै जाति, बाह्रमासेमा पनि 4-5 भेराइटीहरू छ, नभएको होइन। तर त्यसमा चाहिँ यो जात चाहिँ मैले छान्नुको कारण के हो भने यो चाहिँ थाई स्विट कार्टिमोन, यसको फलको साइज पनि राम्रो, यसको फलको साइज पनि राम्रो र अर्को यसको चाहिँ प्रोडक्सन पनि राम्रो। अब दुईवटा भएपछि यसले के गर्छ भने मलाई बिरुवाको ग्रोथ पनि राम्रो, फलको सेप पनि धेरै सफा, एक्सपोर्ट क्वालिटी हेर्दैखेरि खामखाम लाग्ने खालको, जुन कि यहाँ म देखाउँछु हजुरलाई, यता हेर्नुहोस् त, यसको जुन साइज छ नि म्यासिभ, यो साइज चाहिँ हजुरको यति सफा र यति एट्र्याक्टिभ। यसलाई अब अहिले त हामी ओपन एरिया, अहिले भर्खर सुरुवात हुँदैछ, त्यही भएर यसलाई त्यति हामीले चाहिँ ट्रिटमेन्टहरू पनि गरेको छैनौँ। यो भोलि गएर हामी यसलाई के गर्छौँ भने क्वान्टिटीभन्दा क्वालिटीमा जोड दिन्छौँ। एउटा आँप राख्ने, एउटाको साइज आधा केजी बनाउने र ब्यागिङ गर्ने, यसलाई पेपरले ब्यागिङ गर्ने, एउटा पनि दाग लाग्न नदिने, अनि बिरुवाको हेल्थलाई पनि ध्यानमा दिने, थोरै प्रोडक्सन लिने तर क्वालिटीको प्रोडक्सन लिने, पर पिसमा बरु बेच्ने। मैले एउटा कुनै सामाजिक सञ्जालमा हेरेको थिएँ, कोरियामा चाहिँ के हुँदो रहेछ भने एउटा आँपको क्वालिटी चाहिँ बेस्ट क्वालिटीलाई एउटा एउटा ऱ्यापिङ गर्दो रहेछ, एउटा एउटा ऱ्यापिङ गर्दो रहेछ। एउटा ऱ्यापिङ गरेपछि अब त्यो एउटै आँपको 250-300 रुपियाँ पर्ने। अब यो हेर्नुहोस् कसरी गुच्चामा फल्दो रहेछ होइन, साइज पनि कति राम्रो, फलको कलर पनि धेरै राम्रो। यो त अहिले एक वर्षको प्लान्ट हो, त्यही भएर यसमा धेरै फल यो हेर्नलाई भनेर मैले राखिदिएको हो। बिरुवा बढ्नै पाउँदैन, त्यही भएर अस्ति नै मैले कतिचोटि काटिसकेँ। अब यसमा हेर्दै हुनुहुन्छ यो चाहिँ चिचिला लागेको छ। अब यसमा फुल लाग्ने तर्खरमा छ, यहाँ फुल आइसक्यो, फुल आउँदैछ। यो चाहिँ चिचिला र यता फल रेडी हुँदैछ। भनेपछि अब यो त एक वर्ष 3 वर्षमा यो फुल म्याच्योर्ड हुन्छ। यसको क्यानोपी हामी यसरी रेडी गर्छौँ, यसलाई सपोर्ट दिन्छौँ। सपोर्ट दिएर एउटा प्लान्टमा 25 केजी 30 केजीभन्दा 3 सिजनमा 25 केजीदेखि 30 केजी मात्रै लिने भनेर एउटा लक्ष्य लिनुपर्छ। त्यो भएपछि फुल क्वालिटीको बिरुवा फल लिने, थोरै लिने तर क्वालिटीको फल लिने भन्ने अब सोच छ। अब हेरौँ यो सोच कहाँसम्म मेरो सोच चाहिँ रेडी।
हजुर हजुर। अब यहाँ खुर्सानी फलेको ठाउँमा आइपुगेका छौँ।
हजुर, अब इन्टरक्रपको एउटा अर्को मोडल यो हो। अब अघि नै मैले कुरा गरेको थिएँ नि कतिको सक्सेस छु म भन्दाखेरि खुर्सानीको फलाइ र ग्रोथ हेर्नुहोस्, जबकि म आफै अचम्मित छु। अब किसानकै छोरा भएको हुनाले पहिले अर्को खेतमा पनि म खुर्सानी नगरेको होइन, खुर्सानी पहिलेदेखि पनि उब्जाइराखेको हो, गरेको पनि हो। तर बिचमा चाहिँ गोडमेल त्यत्तिकै, अनि त्यसपछि खाद गोबरहरू त्यत्तिकै दिनु पर्थ्यो। तर यसमा चाहिँ मैले एकदम आफैलाई अचम्म लागेको छ, मैले एक थोपा पनि यसमा गोबरको मल युज गरेको छैन। जरामा जे छ माथिबाट यो जुन फगबाट आएर जुन स्प्रे हुन्छ त्यसको कमाल हो यो।
यसको क्वालिटी हेर्नुहोस्, यति साइनिङ छ यसको फलको। यो जुन कि यो मैले जुन जैव रसायनहरू बनाउँछु, अन्न जैव रसायन, त्यसपछि मिठा जैव रसायन, अनि यो दही र के अरे उसको गुडको सक्कडको चाहिँ झोलहरूको जुन पिनाको त्यसको जुन रसायनहरू बनाएर जुन हालेको हो, अब सायद अब चाहिँ क्वालिटी अलिकति बिग्रिन थालेछ यो पातको यो टुक्राहरू। हुन अब यो बर्खा सकिन पनि बर्खा सुरु भएर र यो सकिने बेला भएको हुनाले यो पातको क्वालिटी चाहिँ अब बिग्रिन थालेको छ भन्ने कुरा देखिरहेछ। नभए फर्स्ट लटमा त यो पातको साइज, पातको साइनिङ र सबभन्दा डरलाग्दो खुर्सानी खेतीमा चाहिँ के हुँदो रहेछ भने यसमा चाहिँ ममोरिया भाइरस लाग्ने, यो पात यसरी, त्यो पनि एउटा पनि यसमा आएन। पहिले फर्स्ट लट यति उत्पादन राम्रो दियो, यो दोस्रो तेस्रो लट हो। अब यसलाई चाहिँ हामी काँचोमा बेच्नुभन्दा पनि यसलाई पकाएर पाकिसकेपछि हामीले सुकाएर आफ्नै घरमा युज गर्ने भनेर हालेका छौँ।
खुर्सानी मात्रै चाहिँ कति जति उत्पादन गर्नुहुन्छ सिजनमा?
के सर?
खुर्सानी।
खुर्सानी यस्तो हो, अब मैले यो चाहिँ योचोटि पहिलो हो मेरो ट्रायलमै छ। मैले चाहिँ यति उति भनेर लक्ष्य पनि लिएको छैन। अब यति हुन्छ भने मैले ऊ पनि गरेको थिइनँ भन्नाले यो चाहिँ मेरो ट्रायल फेज थियो। के हुन्छ त स्पेस त्यतिकै युज हुनुभन्दा पनि यो वर्ष ट्रायल गरौँ, के चिजले मलाई फाइदा दिन्छ अर्को वर्षदेखि त्यही गर्छु भनेर। खुर्सानीमा म सक्सेस छु, चाहेँ भने मैले यो खुर्सानीको खेती गर्न सक्छु। तर मैले अब यो प्र्याक्टिसहरू सुन्दाखेरि के देखियो भने यो ड्रागन चाहिँ आफैमा एउटा फङ्गस धेरै के अरे लाग्ने प्रजाति हो। अनि खुर्सानीमा पनि धेरै नै फङ्गस आउने भएको हुनाले खुर्सानी र गोलभेडा दुईवटा खेती नगरिदिए भने राम्रो भन्ने कुरा। हुन त त्यसलाई ट्रिटमेन्ट गऱ्यौँ हामीले, राम्रोसँग रेखदेख गऱ्यौँ भने, जस्तो अहिले मैले गरेको छु, खासै फरक त परेको छैन, तर सधैँ एकै नासे त नरहला, कहिले कमजोर भयो भने यसको फङ्गसले ड्रागनलाई ह्याम्पर गर्छ कि भन्ने डरले म चाहिँ अब यो खेतीलाई चाहिँ रोक्छु कि भन्ने मलाई लाग्छ।
खुर्सानीलाई चाहिँ?
खुर्सानीलाई, खुर्सानी र गोलभेडा दुईवटा चिजलाई, खुर्सानी र गोलभेडा मेरो लागि त सबभन्दा राम्रो के भयो भने सयपत्री फुल भयो। किनभने सयपत्रीले मेरोमा चाहिँ माग पनि राम्रो, जस्तो कि लोकल एरियामा हामीले 400 रुपियाँ केजीमा चाहिँ सयपत्री फुल बेच्छौँ केजीको हिसाबले। मालाको यदि खुद्रा रेट हो भने 40-50 रुपियाँ 60 रुपियाँमा चाहिँ माला बिक्छ। यसरी चराहरूले हेर्नुहोस्, अब यस्तो फलिसकेर यस्तो पाकिसकेपछि यसरी दुःख दिन्छ। अब यसको लागि चाहिँ नयाँ नयाँ जुगाडहरू अब सामाजिक सञ्जालमा हेरेर म अहिले तयार गर्दैछु, अहिले देखाउँला। यो चराले चाहिँ दुःख दिँदो रहेछ। चराले यसरी यो फल राम्रो फलमा चाहिँ अब उनीहरूले पनि खाना चाहिँ यो चाहिँ मेरोमा चाहिँ मैले अहिलेसम्म काग देखाएको छु सर।
कुन चरोले बढी खान्छ यो? ए, कागले खाने?
कागले खाने, कागले दुःख दिएर यो चरा खान्छ। अब यसको जुगाडहरू अलिकति यसलाई भगाउने प्राकृतिक रूपले मार्नुभन्दा पनि त्यसलाई तर्साउने कसरी भनेर एक दुईवटा मैले यो भूतहरू बनाउँदैछु, जसले गर्दाखेरि त्यो डराउँछ कि भन्ने आशा राखेको छु। यो चाहिँ भान्टा मैले तरकारीको उसमा लगाउँदाखेरि यो लट सकिएर अब यो अन्तिम अन्तिम एक दुईवटा बोटमा चाहिँ कतै कतै आफू खानालाई राखिदिएको, नभए यो भान्टाको सिजन सक्यो। गोलभेडा बिचमा गोलभेडा थियो, गोलभेडा पनि सक्यो, गोलभेडा पनि सक्यो, भान्टा पनि सक्यो। अहिले खुर्सानी र सयपत्री दुईवटा चाहिँ युज हुँदैछ, भइरहेछ। यो चाहिँ हाम्रो मोडल हजुरले हेर्नुभयो। र हजुर, अब यो एरिया चाहिँ 5 कट्ठामा पर्छ।
यता चाहिँ मल राख्ने ठाउँ यो भयो होइन?
यो एक बिघामा चाहिँ पुरा पुरा युज भएको चाहिँ त्यो एरिया भयो हाम्रो। अनि यो चाहिँ 5 कट्ठामा चाहिँ मैले यो स्पेसलाई किन अहिले खाली राखेको छु भन्ने, यो चाहिँ अब सदिया छिमेकीको हो। यतापट्टिबाट मैले आफ्नो वकिङ र एरिया राखेको छु। यसरी आउने दर्शक चाहिँ हेर्दै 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 हार्भेस्टलाई पनि सजिलो होस् र हेर्दै आउने। र यो स्पेस चाहिँ फेरि मैले के गरेँ भने आखिर बार त लगाएकै हो, अनि त्यो बार त्यत्तिकै युज लेस गर्नुभन्दा त त्यसमा त्यो पोलमा पनि हामीले ड्रागन लगाइदियौँ भने त एक त बारको काम पनि गर्यो, काँडा हुन्छ अरूतिर उताबाट केही चिज आउन पनि पाउँदैन, हुन जाली छ, र त्यसबाट केही आर्थिक इन्कम पनि भइहाल्छ होइन।
अलिकति भए पनि होइन?
त्यही भएको कारणले यो मोडेल अब कतिको सक्सेस हुन्छ हेरौँ। अनि यो बिचबिचमा चाहिँ मैले अलिकति जङ्गली प्रजातिहरू भन्नाले यो चाहिँ अम्ला हो, अम्ला चाहिँ चाहिन्छ किनभने यो रसायनहरू बनाउनलाई यो अम्ला हो, एलोभेरा रसायनहरू बनाउनलाई एक दुईवटा एभोकाडो रोपिदिएको छु। नभए उतातिर चाहिँ सैजन जुन के भन्छ त्यसलाई शीतल चिनी, हजुर त्यो लगाएको छु।
शीतल चिनी।
त्यसको चाहिँ पातले चाहिँ यसलाई चाहिँ एकदमै खाना रिच पुर्याउँछ भनेर झोलमल बनाउने बेलामा। अनि यो एरिया चाहिँ मैले स्टक एरिया राखेको छु, गोबर मलहरू ल्याएर स्टक गर्ने, यहाँ चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्ने यो युनिट भयो। यहाँ चाहिँ म गोबर मलहरू पहिले स्टक गर्छु, यसमा चाहिँ सबै चाहिने तत्त्वहरू यो झोलमलहरू बनाइसकेर त्यसमा दिने फङ्गसहरू त्यसमा हाल्छु, ट्राइकोडर्मा, सोडोमोनास अनि एनपिकेहरू सब यसमा मिसाएर यसलाई तयार गरिसकेपछि अनि मल हाल्ने काम हुन्छ। यहाँ चाहिँ एउटा नयाँ यो ड्रम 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 धेरै ड्रम गरेर र अब यो मैले युज गरेपछि यो सक्सेस भएपछि अब यो ड्रम खर्च पनि धेरै अनि राख्नलाई पनि ऊ भएको हुनाले अहिले झोलमल राख्नेहरू हजुर।
झोलमलहरू राख्ने ड्रम।
अनि यसको कल्चरहरू अब छुट्टा छुट्टै कल्चर त 200-200 लिटरमा त राख्न सकिन्छ, तर धेरै बनाउनु पऱ्यो एक बिघालाई दिनलाई त कमसेकम एकचोटिमा 25-30 हजार लिटर चाहिन्छ। त्यति दिनलाई चाहिँ कसरी गर्ने भन्दाखेरि मैले अनि यसलाई एउटा पोखरी यहाँ रेडी गरौँ, अनि धेरै खर्च नगरेर पोखरी अनि प्लास्टिक पोखरी बनाउने प्लास्टिक चाहिँ मैले किनेर ल्याएको छु। त्यो चाहिँ अब यो हाल्दैछु म। यो हालिसकेर पोखरी हालिसकेर यसमा चाहिँ झोलमलहरू पहिले यसलाई ट्रिटमेन्ट गर्ने, कुहाउने, यसमा कल्चरहरू सबै हालेर जब त्यो तयार भइसकेपछि अनि ड्रिपको माध्यमले या फगको माध्यमले त्यसलाई चाहिँ प्लान्टहरूलाई दिने भनेर यो चाहिँ एरिया युनिट तयार गर्दैछु हजुर। यो चाहिँ आउँदो 1-2 दिनमा रेडी हुन्छ। यसमा चाहिँ यो सबै किसिमको झोलमलहरू
झोलमलमा विशेष बढी चलाउने चाहिँ कुन तपाईँले?
OWDC West decomposer भनेको सबभन्दा बढी, र त्यसमै चाहिँ हजुरको अब अहिले यसमा चाहिँ हजुरको यो चाहिँ इको फङ्गिसाइड भन्छ, यो फङ्गिसाइड भयो, यो चाहिँ एनपिके भयो। यसमा चाहिँ खरान के अरे OWDC यही हो, डिकेसी OWDC भन्ने तत्त्व यो हो। यसमा चाहिँ हजुरको सिविडहरू छ, यसमा चाहिँ गौमूत्रहरू छ, गाईको गौमूत्र छ, यसमा ट्राइकोडर्मा छ, यो सोडोमोनास हो, यो सोडोमोनासलाई उ गर्छौँ।
हेरौँ।
अनि सोडोमोनास यो भयो, यसको कल्चर रेडी हुँदैछ। अब यसबाट चाहिँ यो ट्राइकोडर्मा हो। अनि यो चाहिँ झोलमल हामी यसमा जुन बनेको झोलमल हुन्छ
यसमा बनेको।
हजुर, यसमा बनेको झोलमल जुन यसलाई चाहिँ हामी निकालेर पहिले यसमा राख्छौँ। अनि केही दिन यसमा जब कुहिसकेपछि यसमा रेडी भइसकेपछि अनि बल्ल हामी के गर्छौँ भने उसबाट यो ड्रममा चाहिँ हालेर हामीले यसलाई मिसाउँछौँ, मिलाएर अनि यो मोटर प्रविधिद्वारा ड्रिपद्वारा अनि जरामा दिनुपर्ने, ड्रिपमा दिनुपर्ने हो कि माथिबाट फगबाट दिनुपर्ने हो कि, त्यसरी चाहिँ हामी दिएको दिए दिएको दिए गर्छौँ।
यो चाहिँ के हो त खास?
यसलाई चाहिँ बायोडाइजेस्टर भन्छ हजुर। यो चाहिँ पहिलेको हाम्रो पालामा भनौँ न के अरे ग्यास के अरे गोबर ग्यास भन्थ्यौँ नि, गोबर ग्यास बनाउने जुन प्रविधि थियो त्यो चाहिँ खाल्डोमा हालेर गोबर हालेर अनि त्यसबाट निस्केको ग्यास घरमा युज गरेर त्यसको सेलेरी भन्नाले त्यसको जुन झोल हुन्थ्यो नि, बाबु एउटा बाल्टिन दे त, अनि यसबाट निस्केको लेदो हुन्थ्यो, त्यसलाई चाहिँ फेरि 2-3 महिना लगाएर कुहाएर अनि बल्ल मात्रै हामी झोलमल के अरे खेतमा मल युज गर्न पाउँथ्यौँ। जबकि यो प्रविधि कस्तो छ भने यसमा बनाएका आफ्नो यो फोहोरहरू त्यसमा तपाईँले घोलेर हाल्नुभयो भने
यसमा हामीले यहाँ हाल्यौँ पहिला फोहोर, होइन?
पहिले त्यसमा यसमा चाहिँ अब घरमा निस्केको किचन वेस्ट, त्यसपछि जे गल्ने चिज यदि पात पतिङ्गर जुन चिज गल्छ त्यो गल्ने चिज यसमा हालेर हामी घोलेर यो भित्र छिराइदियौँ भने पहिलोचोटि चाहिँ यसमा 90 दिन लाग्छ, जुन कि हजुरको इएम अनि त्यसपछि गुड छाँच सबै कुराहरू दहीहरू हालेर राख्छौँ, त्यो फर्मेन्ट हुन्छ।
फोहोर हाल्यौँ कि के हाल्यौँ यसमा? ए अँ।
त्यो फर्मेन्ट भएको 90 दिनमा चाहिँ एक किसिमको यसमा ब्याक्टेरिया उत्पन्न हुन्छ। त्यो ब्याक्टेरिया कस्तो भइहाल्छ भने भोलि गएर यसबाट हामीले हाल्यौँ भने आज 100 लिटर हाल्नुहोस्, यता 100 लिटर यसरी थाप्नुहोस्
ए हरेक दिन आउँछ।
हरेक दिन। त्यसपछि एकचोटि 90 दिन लाग्छ पहिलोचोटि। त्यसपछि हेर्नुहोस् उताबाट हालेको कण कत्रो ठुलो हुन्छ, यहाँ आउँदाखेरि प्योर पुरै झोल लिक्विड मल पुरै लिक्विड बनाएर पठाइदिन्छ।
झोल भएर आयो।
उताबाट हामीले स्याउको टुक्राहरू, आँपको छिल्काहरू, तरकारीको छिल्काहरू, कुहिएको फलफुलहरू, यहाँ कतिवटा फलफुल पसलबाट मैले के गरेको छु भने उसमा राखेको छु सम्पर्कमा। अनि उनीहरूसँग चाहिँ म के गर्छु भने कुहिएको चिज चाहिँ मलाई दे है भनेर अनि त्यसलाई ल्याएर यसमा हाल्ने, अनि यस्तो झोलमल बनेर यस।
त्यो अनि आफ्नो खेतीमा लगाउनुहुन्छ त्यसलाई।
अनि त्यसपछि यो त प्योर अब झोल मल भयो तपाईँको। अब यही चिज मल्टिभिटामिन भनेर प्याक गरेर बोतलमा अब हजुर जानुभयो भने किनेर बेच्नु लगाउनुपर्छ। यो चाहिँ हामीले यसबाट यसरी लिन्छौँ। अनि यो लिएर यहाँ चाहिँ छन् यो पठाउने युनिट हो।
ए यो बोटहरूमा उता बिरुवाहरूमा जाने।
यो बिरुवाहरूमा दिनलाई चाहिँ यो एरिया यो चाहिँ बनाएको छौँ हामी, जुन कि
त्यहाँ हालेपछि अब मोटर चलाउनु पर्छ होला होइन?
यो मोटर चलाउनु पर्यो। अब यो मोटरद्वारा के गर्छ भने यसबाट लिएर गएर पाइपमा पठाइदिन्छ। पाइपमा पठाइसकेपछि यो ड्रिपको मेसिन अन गरेपछि त्यसले चाहिँ धक्लिएर माथिबाट छर्नुपर्ने हो कि जरामा दिनुपर्ने हो कि त्यसले चाहिँ त्यसरी।
यो गजबको तपाईँको एउटा यहाँ रहेछ, यो
यो चाहिँ एउटा जुगाड भन्नु पर्ला।
जुगाड लगाउनु भएको रहेछ।
यो चाहिँ प्राय अब हाम्रो नेपाल के भन्ने सर, अब हामी सङ्कीर्ण छौँ, अब बुझ्दैनौँ। इन्डियामा यसलाई के गरेको छ भने जति जुगाड बनाउन सक्नुभयो त्यति प्रोत्साहन गर्छ सरकारले। के हाम्रो देशमा अब यो मैले इन्डियामा देखेर अनि मसँग मोटरसाइकल थियो, अनि यस्तो यो पछाडिको ट्रली चाहिँ इन्डियाबाट मगाएर यहाँ जोडेर युज गर्नलाई अब आफ्नो खेत किसान गर्नलाई हुन्छ कि भनेर गरेको। अब यो लिएर चाहिँ म रोडमा फेरि जान पाउँदिनँ, ट्राफिक मोटरसाइकललाई नै पुरानो अब यसलाई रिक्सा नै भन्नु पर्ला, तर मलाई चाहिँ अब यो लिएर मलाई ट्र्याक्टर के अरे उसमा रोडमा जान दिँदैन, ट्राफिकले समातिदिन्छ।
मोटरसाइकललाई नै एउटा चाहिँ होइन मिनी रिक्सा भन्ने कि के भन्ने त्यसलाई, रिक्सा पनि भन्न मिलेन।
अनि त्यो भएर मैले अब यो त मलाई व्यवस्थापनको लागि त धेरै गाह्रो भयो। अब उत्पादन त भयो, यसलाई मैले कसरी बजारसम्म पुर्याउने भन्दाखेरि फेरि मैले एउटा सरकारसँग अनुदानको अपेक्षा राखेँ र त्यो पाएँ पनि। म अहिले देखाउँला हजुरलाई। यो चाहिँ अफिस युनिट भनौँ न, यसलाई अब दुई तिन किसिमले मैले युज गरेको छु। यो चाहिँ हाम्रो मैले बनाएको एउटा घर, यसमा चाहिँ मान्छे बस्नलाई पनि हुने, भोलि गएर होमस्टे जस्तो दुईवटा कोठा बनाइदिएपछि दुई चारजना एकचोटि आएपछि यो भित्र, अनि यहाँ चाहिँ बाहिरी कामहरू गर्नलाई, प्याकिङ स्याकिङ गर्नलाई, टोरेर ल्याएपछि हार्भेस्टहरू गर्नलाई चाहिँ यो एरिया सुरु हुन्छ। अनि यो चाहिँ अहिले स्टोरमा परिणत गरेको छु, तर यसलाई भोलि गएर उत्पादन धेरै हुन थालेपछि यसलाई मैले कोल्ड रुम बनाउँछु, जुन कि स्टक गर्नलाई। अहिले चाहिँ यहाँ टिपेर मैले खुर्सानी अनि ड्रागन टिपेर राखेको छु। अब यो चाहिँ हजुरको बजार पठाउने बेला भएछ। यो चाहिँ अब यहाँ चाहिँ यत्तिकै राख्न सकिँदैन, यसलाई कोल्ड रुम नबनाइकन हुँदैन, किनभने गर्मी महिनामा यहाँ चाहिँ हिटले गर्दाखेरि यो बिग्रिने सम्भावना हुन्छ। अनि यसलाई चाहिँ हामीले भोलि मार्केट पठाइदिन्छौँ। यो चाहिँ अहिले यसलाई स्टोर युज गरेको, तर यसलाई कोल्ड रुम बनाएपछि, कोल्ड रुम बनाउने भएपछि यसलाई एउटा स्टोर रुम म यता तयार गर्दैछु। यसलाई स्टोर रुम बनाइसकेपछि त्यो सामानहरू यता राखेर त्यसलाई कोल्ड रुम युज गर्ने भनेर। अनि यो माथि चाहिँ दुईवटा रुम बनाएर आउने किसानहरू कोही आउनुभयो भने या होमस्टे तरिकाले बस्ने नै गरी आउनुभयो भने यहाँ रेस्ट गर्नलाई भनेर यो घर बनाएको। अनि यो पछाडि चाहिँ बारी अहिले तयार गर्दैछु। यसमा चाहिँ अर्ग्यानिक तरिकाले आफैले उत्पादन गर्ने केही तरकारी सरकारी र भोलिका भविष्यमा यहाँ चाहिँ एउटा गोठ बनाएर एउटा सानो गाई पालेर गाईको दुध पनि खान पाउने, त्यसको मल पनि युज गर्न पाउने। र अब यसमा चाहिँ यो कागले अघि देखाएको मैले एकदम दुःख, ऊ हेर्नुहोस् त काग त्यसरी चाहिँ फलै लिएर काग हिँडिदिन्छ,
कहाँ गयो?
काग उड्यो हेर्नुहोस्, त्यो फलै बोकेर हिँडेको छ।
आउँदैछ।
अनि त्यो अब त्यो दुःख दिएर यसलाई वैकल्पिक कसरी कसरी गर्ने भन्दाखेरि यो अहिले मैले चाहिँ यो भूतहरू दुई चारवटा मगाएको छु। अब यसलाई चाहिँ बनाउँदैछु। एउटा चाहिँ म रेडी पनि गरेको छु यहाँ। यहाँ चाहिँ हेर्नुहोस् त मैले, हजुर हजुर, यसलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ भूत जस्तै अब एउटा पुतली के अरे पुतला जस्तो भनौँ न, त्यो खेतमा हाल्दाखेरि यो भूत यो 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 बनाएको छु।
भूत एकचोटि ल, यो भूतहरू अब लगाउने फार्ममा।
अनि यसलाई चाहिँ एउटा चाहिँ स्याम्पलको रूपमा चाहिँ मैले यता रेडी गरेको छु। यता हेर्नुहोस् त सर, एउटा चाहिँ यसरी चाहिँ तर्साउनको लागि यो चाहिँ एउटा अहिले त्यति राम्रोसँग तयार भइसकेको छैन।
यो तर्साउनको लागि है,
यसमा चाहिँ यो ज्यान मात्रै भयो, खुट्टा पनि बनाएर र हात अलिकति यसो चल्ने खालको मान्छे नै छन् भनेर चराहरू डराउँछ कि भन्ने एउटा कन्सेप्ट राखेको छु।
ठ्याक्कै मान्छे नै छन् भन्ने खालको होइन?
अब यो अहिले ओपन एरियामा गरेको हुनाले चराले चाहिँ धेरै दुःख दिने भयो। अब त्यसलाई कसरी भगाउने भन्दाखेरि दुई तिन किसिमको अब यो जुगाडहरू, त्यसमा पनि एउटा यो लेजर गुलेली पर्छ। यो अहिले मैले सामाजिक सञ्जालहरूमा हेरेँ। अब यो जोडेपछि चरालाई चाहिँ यहाँबाट तर्साउने हान्ने गरेर यो गुलेली एउटा मगाएको छु। अर्को यसमा अर्को पनि एउटा त्यसलाई यो बत्तीबाट चल्ने यो लाइन जोडेर यो पुरानो फ्यालेको पङ्खामा चाहिँ यसरी चाहिँ यसमा चाहिँ एउटा वेटी चिज राखेर यहाँ चाहिँ ट्याङ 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 ठोक्ने यसरी।
ए ठिक छ ल,
यो चाहिँ जुगाडको एउटा यो नयाँ नमुना हो।
चरा भगाउने जुगाड
एउटा जुगाड यो भयो। अब कोसिस गर्दैछौँ के केबाट आफ्नो उत्पादनलाई चाहिँ हामी सेफ जोगाड्न सकिन्छ।
जोगाउन सकिन्छ होइन?
एउटा यो जुगाड बनाउँदैछु। अर्को पनि एउटा यो रेडी गरेर अलि ठाउँ ठाउँमा, किनभने एउटाले मात्रै हुँदैन। अनि यो बुकचा के भन्छ यसलाई नेपालीमा, नेवारीहरूमा बकुचा कि के भन्छ, हामी चाहिँ अब यसलाई पुतला नै भनौँ। यो बनाएर एउटा चाहिँ हामी यसलाई सेफ गर्ने कोसिस गर्दैछौँ। अनि यो चाहिँ हाम्रो अब सकिने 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 युनिट हो यो। अब अहिले कन्स्ट्रक्सनको कामहरू चाहिँ अलिअलि अब यो पछाडि स्टोर बनाउने अनि माथि चाहिँ यो छेक्ने यो कामहरू चाहिँ अहिले पनि कन्स्ट्रक्सनमै छौँ हामी। यो पूर्ण रूपले तयारी भइसकेको छैन। यो कति भनौँ अब अन्तिम अन्तिममा छौँ हामी। यो तयारी भइसकेपछि सायद दोस्रोचोटि हजुरको भिजिटले पक्कै पनि अझ राम्रो रूपमा आइसकेको हुन्छ कि जस्तो लाग्छ। अब हजुर अर्कोचोटि आउनु होला। अनि यही अघि नैको कुरा जोडेँ मैले, जुन व्यवस्थापनको कुरा भइरहेको थियो। अब फल यो चाहिँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरणको सहयोगमा जुन मलाई स्थापना गर्ने बेलामा सहयोग गर्यो फगिङको लागि, के अरे यो हाम्रो बिरुवा प्लान्टेसनको लागि। त्यसै गरी यो उत्पादन भइसकेपछि मलाई एकदम गाह्रो भइरहेको थियो त्यो व्यवस्थापनको लागि। अनि मैले रिक्वेस्ट गरेँ यस्तो यस्तो अब व्यवस्थापन के अरे उत्पादनको लागि त हजुरहरूले सहयोग गर्नुभयो, अब यसलाई व्यवस्था मार्केटको लागि चाहिँ मार्केटिङको लागि मलाई सहयोग चाहियो भन्दाखेरि उहाँहरूले चाहिँ अहिले यो सहयोगार्थ प्रधानमन्त्री कृषि आधुनिकीकरणको सहयोगार्थमा चाहिँ यो ई रिक्सा पनि एउटा पाएँ मैले। अब यो चाहिँ अहिले सजिलो भयो मलाई यसमा हार्भेस्ट गरेर अनि म यसलाई चाहिँ लाँदै उसमा लान्छु म बजार जानलाई। अनि यो पनि प्रधानमन्त्री कार्यालयकै सहयोगमा चाहिँ यो ट्र्याक्टर मैले मिनी ट्र्याक्टर जुन यो grant of support by PMP सिराहाले यो सहयोग गरेको छ। अब मलाई यो सानो एरियामा चाहिँ खनजोत गर्नको लागि भनेर मैले त्यति बेला मागेको थिएँ, मैले पाएको पनि थिएँ। तर यसमा चाहिँ राम्रोसँग युज हुन सकेन यो, किन भनेपछि स्पेस कम भयो, बिचमा आँप लगाएपछि यसमा जोत्नलाई चाहिँ गाह्रो भयो। अनि जोत्नलाई गाह्रो भएपछि अहिले चाहिँ जुन ठुलो स्पेस बाँकी छ त्यसमा चाहिँ हामी यसले जोत्छौँ। तर सानो सानो एरियामा चाहिँ हामी सानो हाते विडर जुन कि 150 एचपीको हुन्छ त्यो एक सिसीको, त्यसले चाहिँ हामी युज गर्छौँ। र अर्को ग्रास कटर छ, ग्रास कटर।
हुन्छ ल, हामीले तपाईँको यो चौधरी मल्टी एग्रो प्राली घुम्यौँ होइन, एकदमै युनिक तरिकाले खेती गरिराख्नु भएको छ यो नेपाली किसानहरूको लागि र समग्रमा कृषि पेसामा आउन चाहनेहरूको लागि चाहिँ एउटा यो उदाहरणीय फार्म बन्नेछ भन्ने अपेक्षा लिएको छु।
हजुर सर।
अबको केही वर्षपछि आउँदाखेरि त साँच्चीकै यो उदाहरणीय बन्नेछ। तपाईँको योजना अनुसारले यो तयार भइसकेपछि त यो एउटा उत्कृष्ट नमुना फार्म बन्नेछ होइन। अब जसले तपाईँलाई अहिले हेरिरहनु भएको छ नि, अन्त्यमा उहाँहरूका लागि केही भन्न चाहनुहुन्छ र विशेष गरेर कृषि पेसामा आउन चाहनेहरूका लागि पनि केही आओस्।
म परम्परागत गर्नेहरूसँग त उसँग सहमति छँदैछु, गरिराख्नु भएको छ, धेरै राम्रो, गर्नुहोस्। तर हामीले चाहिँ टेक्नोलोजी युज गरेनौँ र अब नयाँ टेक्नोलोजीमा गएनौँ भने परम्परागतले हामीलाई खान पुग्दैन, किनभने हामीसँग हाम्रो देश सानो छ, जग्गा कम छ, अनि जग्गा कम भएको नाताले धेरैभन्दा धेरै यसमा उत्पादन कसरी लिने भन्दाखेरि टेक्नोलोजीमै जानुपर्छ, जुन कि मैले थोरै पनि सुरुवात गरेको छु। जुन मैले यत्रो देखाउन खोजेको कुरा त्यही हो कि थोरै स्पेसमा पनि हामी धेरै थरीको चाहिँ कसरी लिने त भन्दाखेरि यो मेरो ट्रायल हो। अब कतिको सक्सेस हुन्छ हुँदैन, तर हुन्छ नै, किनभने अरू अरू देशमा इजरायल आज यत्रो विकास भइसके होइन, इन्डिया त्यस मोडलले लिइरहेछ, चाइना अलरेडी भइसक्यो। भनेपछि हामी पनि थोरै ठाउँमा आफूलाई खान पुगेपछि अरूसँग नमगायो भने पनि त्यो हाम्रो लागि धेरै ठुलो एचिभमेन्ट हो होइन। र म के भन्छु भने पुराना पुराना विचारधाराका पुराना गरिराख्ने मान्छेहरू त हुनुहुन्छ नै, तर युवाहरू जुन युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ नयाँ टेक्नोलोजीमा आउनुहोस्, गर्नुहोस्। कृषि पेसा आफैमा धेरै राम्रो छ होइन। यसले चाहिँ हामीलाई बेसिक निड जुन मेन त खानेकुरा नै हो। जतिसुकै अरबौँमा पैसा कमायो, करोडौँमा कमायो भने त्यो पैसा खाने त होइन, आखिर खानु त पर्छ हामीलाई। चामल, दाल, रोटी, फलफुल, तरकारी नै आखिर त्यो त उत्पादन गर्नै पर्छ। या तपाईँ किनेर ल्याउनुहोस् या त उत्पादन गर्नुहोस्। भनेपछि हामी गएर विदेशमा डलर कमाएर ल्याउने, तर फेरि उत्पादन आफ्नो तरकारी सरकारी धान चामल सबै बाहिरबाट किनेर ल्याएपछि के अर्थ भयो? हामीसँग यत्रो उर्वरा जमिन छ, त्यसमा आफ्नो देशलाई मात्रै आफू खाने पुग्ने गरिकन मैले आफ्नो उत्पादन गर्छु, आफू खान्छु। जस्तो मैले खुर्सानी उत्पादन गरेँ, आफूलाई खान पुग्यो, त्यसबाट एक्स्ट्रा भएपछि मैले बेचेँ पनि त्यो अरूलाई पुग्यो। हो, त्यसरी चाहिँ एउटा कुरा कसैले खुर्सानी गर्नुभएको छ भने कसैले गोलभेडा गर्नुहोस्, कोही केला गर्नुहोस्, कोही ड्रागन गर्नुहोस्, कोही अम्बा गर्नुहोस्, तर उत्पादनमा लागौँ है हाम्रो देश विकासको लागि भन्ने कुरा म लास्टमा यति नै भन्न चाहन्छु।
हस्, समय दिनुभयो, घुमाउनु भयो, एकदमै युनिक लाग्यो होइन।
हजुर, एकचोटि फेरि म एड्रेस भनिदिन चाहन्छु।
यो समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै। हुन्छ ल,
यो चाहिँ सिराहा जिल्लाको धनगढीमाई नगरपालिका 10 नम्बर वार्ड 0 माइल भन्ने ठाउँ हो। यो चाहिँ लोकेसन भन्नुपर्दाखेरि लाहानभन्दा 10 किलोमिटर पश्चिम, गोलबजारभन्दा 10 किलोमिटर पूर्वको बिचमा धनगढीमाई 0 माइल भन्ने एउटा धनगढी 0 माइल भन्ने एउटा सानो चौक छ। प्राय हाइवेमा हिँड्ने मान्छे, पूर्व मेची महाकालीको महेन्द्र राजमार्गमा हिँड्ने मान्छेको त्यो सानो ठाउँ भएको हुनाले त्यति याद नहुन सक्छ, अबदेखि याद होला। र मेरो फोन नम्बर, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9851039540, नेपालीमा भन्नुपर्दाखेरि 9851039540, यो चाहिँ मेरो नम्बर हो। यदि कोही किसान या त युवाहरूले केही यसको बारेमा विशेष जानकारी, विशेष इन्ट्रेस्ट लागेर केही सोध्न मन लाग्यो, कुनै बेला पनि मलाई मेसेज गरेर, यसमा वाट्सएप छ मेरो, विच्याट छ मेरो, भाइबर छ, डाइरेक्ट फोन पनि कल पनि हुनु छ। जसरी जुन माध्यमले पनि मलाई यदि सोध्यो भने मैले जानेका कुरा, मैले सिकेका कुरा मैले सिकाउन पाएँ भने मलाई अति नै खुसी लाग्छ। मैले गरेका तरिकाहरू, मैले गरेको टेक्निकहरू चाहिँ म सेयर गर्छु। मलाई फोन गरेर, सम्पर्क गरेर जसरी पनि सिक्न चाहनुभयो भने या बुझ्न खोज्नुभयो भने या बिरुवा चाहियो भने या त फल चाहियो भने या त यो गर्ने मोडेलको तयारीको बारेमा सिक्नु पऱ्यो भने जे चिजको लागि पनि सहयोग म गर्न तयार छु।
हस् हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank you, धन्यवाद सर। हजुर।